डाक्टर खालिल, हामीसँग बङ्गलादेशबाट डाक्टर खालिल हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ।
अँ उहुँ,
त्यहाँको राजनैतिक अवस्थाको बारेमा उहाँलाई धेरै जानकारी छ। अस्ति हामीले अफलाइनमा कुराकानी गरेका थियौँ।
अँ
जसरी बङ्गलादेशको आन्दोलन, अहिलेको क्राइसिसको बारेमा जसरी मान्छेले टिका टिप्पणी गरिरहेका छन्, यसमा विशेष गरी अमेरिकाको हात छ। त्यहाँ चाहिँ सैन्य शिविर राख्न नदिएको कारणले गर्दाखेरि चाहिँ अमेरिकाले उचालेको हो, त्यसमा सिआइबीको चाहिँ ठुलो हात छ भन्ने लगायतका कुराहरू, सिआइएको है, सिआइएको हात छ भन्ने कुराहरू नेपाली धेरै मिडियाहरूमा पनि हामीले सुनेका थियौँ होइन।
सिआइए। उम्, उम्, उम्,
म विश्व घटनामा पनि अघि हेर्दै थिएँ, त्यहाँ के भनेको छ भन्दाखेरि, उहाँ अहिले काटिनु भएको छ, म जोड्छु उहाँको भर्सन मलाई भन्नुभएको छ।
अँ
त्यहाँ के भनेको छ भन्दाखेरि अमेरिकाले बङ्गलादेश र यतातिर के अरे म्यानमारका केही भूभागलाई जोडेर छुट्टै राज्य बनाउने, क्रिस्चियन राज्य बनाउने, अनि क्रिस्चियन राज्य बनाइसकेपछि त्यहाँ चाहिँ उसको सैन्य शिविर राख्ने भन्ने कुरा चाहिँ गरिरहेको र यो यसको खुलासा हसिनाले पनि गरेको।
उम्, उम्,
हसिनाले पनि सार्वजनिक रूपमा भारतको केही पूर्वी भारतको केही पूर्वी कि पश्चिम हो, पूर्वी होला होइन, पूर्वी भाग भारतका केही भूभागहरू अनि बङ्गलादेशका केही भूभाग र म्यानमारका केही भूभागहरू खोलेर चाहिँ जोडेर चाहिँ एउटा छुट्टै राष्ट्र, क्रिस्चियन राष्ट्र बनाउन खोजेको भन्ने उहाँले आफै पनि भन्नुभएको भएको रहेछ है, त्यो मिडियामा आएको छ।
अँ उम्,
त्यस्तै अमेरिकाले के गरेको रहेछ भन्दा इन्डोनेसियालाई फुटाएर चाहिँ पछिल्लो समयमा छुट्टै एउटा क्रिस्चियन राष्ट्र बनाएको रहेछ र त्यहाँ चाहिँ सैन्य शिविरहरू बनाएको रहेछ। यो पनि त्यही खेल अनुसार चाहिँ भएको कुरा हो। र अझ अमेरिका किन रुष्ट छ बङ्गलादेशसँग भन्दाखेरि
उम्,
चाइनाले धेरै ठुलो लगानी त्यहाँ गरेको छ, बिआरआई होइन, त्यसको विपक्षमा छ अमेरिका होइन।
बिआरआई त्यहाँ इम्प्लिमेन्टेसनमा गयो। अँ उम्,
त्यो पनि उसको टाउको दुखाइ भएको कारणले गर्दाखेरि भारतलाई मन नपर्दा नपर्दा पनि अमेरिकाले त्यो चाल चलेको हो भन्ने कुराहरू बाहिर आइराख्दा हाम्रो डाक्टर खालिदले के भन्नुभयो भन्दा यो विशुद्ध विद्यार्थीहरूको आन्दोलन हो। विद्यार्थीहरूले अहिले फ्रन्ट लाइनमा बसेर त्यहाँ चाहिँ सेक्युरिटी दिइरहेका छन्, मस्जिद के अरे मन्दिरहरूमा पनि।
एक्चुली उहाँकै मुखबाट सुनौँ हामी, let's try होइन, हामी फेरि एकचोटि ट्राई गरौँ, अहिले ट्राई गरौँ, एकचोटि ट्राई गरौँ, अनि हामी एक्सप्लेन गरौँ।
एकदमै एकदमै म फेरि म जोडौँला उहाँको भर्सन। अनि त्यस पछाडि तपाईँको ट्राफिकमा पनि त्यहाँका चाहिँ विद्यार्थीहरूले सहयोग गरिरहेका छन् भनेर मलाई भिडियो पनि पठाइराख्नु भएको थियो। ट्राफिक चाहिँ पुलिसहरू चाहिँ त्यहाँ नभइसकेपछि ट्राफिकको रोल पनि विद्यार्थीले गरिरहेका छन् र प्रोटेक्ट गरिरहेका छन्। त्यहाँका कलेजहरू स्कुलहरू सञ्चालनमा आइसकेका छन् होइन। त्यहाँले सरकार प्राप्त स्थिति सामान्य भइराखेको छ भन्ने लगायतका कुराहरू गर्नुभएको थियो।
स्थिति सामान्य हुँदै गइसक्यो।
अब उहाँ त्यही देशको नागरिक होइन, उहाँले यो कुरा भनिराख्दाखेरि अब हामी चाहिँ के गरिरहेका छौँ भन्दा शङ्का उपशङ्काहरू गरिरहेका छौँ। खैर,
एक्चुली उहाँकै मुखबाट हामी सुनौँ।
एमए खालिद हुनुहुन्छ उहाँ, एमए खालिद, एमए खालिद, खाली केएचएलआइडी खालिद हुनुहुन्छ।
एमडी खालिद।
उहाँले मलाई भन्दै हुन्थ्यो जोड्ने त मसँग कुराकानी गर्छु म भन्दै हुन्थ्यो। त्यहाँको मिडियालाई पनि उहाँले धेरै कुराहरू गरिराख्नु भएको छ, तर त्यहाँ इन्टरनेटको चाहिँ अलिकति राम्रो छैन अरे भन्नुभएको थियो मलाई है। इन्टरनेट राम्रो छैन, राम्रो सुनिँदैन भन्दै हुनुहुन्थ्यो।
तर भारतीय मिडियाले विशुद्ध एक्जाजुरेसन गरिरहेछ भन्ने कुरा त तपाईँले पत्ता लगाउनु भयो कि भएन होइन? एकजना लेडिजको चाहिँ हात बाँधेको, मुखमा पट्टी लगाएको भिडियो आएको थियो नि, थाहा छ?
मैले हेरेको छैन, हेरेको छैन।
थाहा छ, हेर्नु भएको छैन? तपाईँको यहाँ नेपालीहरूले पनि त्यसलाई व्यापक सेयर गरे होइन, अनि एकदमै क्युरियोसिटी भयो, मैले पनि धेरै त्यसलाई खोज्ने प्रयास गरेँ होइन।
सेयर गरेका छन्।
पछि the Quint भन्ने मिडियाले त यसको बारेमा सत्य तथ्य नै सबै लेख्यो होइन, सबै नेपालीहरूले आक्रोश पोखेका छन् होइन। यो फोटो तपाईँले एकचोटि यो फोटो मात्रै देखाइदिनु होला, जुम नगरिकन, यहाँ फेरि अरूको स्ट्याटस आउँछ होइन, त्यो मात्रै फोटो देखाइदिनु त।
ए यो के रहेछ?
त्यो विषयमा चाहिँ होइन, यो चाहिँ तपाईँले पनि हेर्नुभयो होला, पोस्ट हेर्नुभयो भने यो जस यो हात बाँधेको गरेको भनेर, यो वास्तवमा चाहिँ उहाँ जगन्नाथ युनिभर्सिटीको स्टुडेन्ट हुनुहुँदो रहेछ।
मैले हेर्न पाएको थिइनँ,
त्यहाँ एकजनाले सुसाइड गरे पछाडि चाहिँ यसरी साइलेन्स प्रोटेस्ट त्यो युनिभर्सिटीमा गरेको युनिभर्सिटीको स्टुडेन्टहरूले, र उहाँले पनि त्यति बेला प्रोटेस्ट गर्नुभएको।
ए ए ए ए
त्यो प्रोटेस्ट गर्दा गर्दै चाहिँ त्यहाँ उहाँले टिकटकको भिडियो केही बनाउनु भयो होला, त्यही भिडियो चाहिँ भाइरल बनाएको रहेछ।
ए ए
अनि हामी छ नि कागले कान लग्यो भन्दैमा एकदम दौडिन्छौँ। अब छिटफुट घटनाहरू नभएका होइनन्, छिटफुट घटनाहरू भएका छन्, तर अघि उहाँले भने जस्तै होइन, हाम्रो खाली साहबले भने जस्तै, प्राध्यापकजीले भने जस्तै स्टुडेन्टहरू नै चाहिँ त्यहाँ धरना दिएर बसिरहेका छन्। हुन त अब हिजो प्रोटेस्ट पनि भयो भन्ने कुरा आयो, त्यहाँ हिन्दूहरूले चाहिँ सेभ माइनोरिटिज भनेर चाहिँ हिन्दूहरू एकजुट भएर प्रोटेस्ट गरे भन्ने कुरा आयो। त्यति मात्र होइन, तपाईँको केही दिन अगाडि सोधेको रहेछ मोहम्मद युनुसलाई, मोहम्मद युनुसलाई सोधेको यो टोटल्ली भारतको प्लान हो भनेर बोलेको भिडियो तपाईँले मलाई पठाउनु भएको थियो नि, हेर्नुभयो होइन? र केही घन्टा अगाडि, I think 14 घन्टा हामीले यो कुराकानी गर्नुभन्दा 14-15 घन्टा अगाडि अल जजिराले पनि भारतीय मिडियाहरूको एक्जाजुरेसनको बारेमा लगभग सबै पर्दाफास गरेको छ। अब भारतीय मिडियाहरू एकोहोरो रूपले लागिरहेका छन्। यहाँले भने जस्तै यदि अमेरिकाको त्यो स्ट्राटेजी बुझेर पनि भारतले त्यहाँ हस्तक्षेप गर्न चाहेको हो कि भन्ने चाहिँ मेरो बुझाइ छ। किनभने त्यहाँ माइनोरिटिजमाथि अट्याक भयो भनेपछि भारतीय फौजलाई त्यहाँ हस्तक्षेप गर्न सजिलो भयो होइन।
एकदमै।
अब जसरी भारतीय फौजको अगाडि त त्यहाँ बङ्गलादेशको फौज त्यति स्ट्रङ त नहोला होइन, भारत ठुलो देश हो, उनीहरूको ठुलो फौज छ, त्यही भएर उनीहरू कुनै कुनै हिसाबले त्यहाँ हस्तक्षेप गर्न चाहन्छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो मनमा चाहिँ त्यो लाग्छ। अब कतिपयले होइन होइन भनिरहेछन्।
एकदमै एकदमै एकदमै।
हामी सेन्टिमेन्टमा होइन, अब आस्थामा सेन्टिमेन्टमा धक्का पर्दा चाहिँ हामी यो लजिकल ब्रेनले सोच्दैनौँ, हामी इमोसनल ब्रेनले सोचिरहेछौँ होइन।
अब यस्तो द्वन्द्वको बेला होइन, एकदमै एकदमै
अब यस्तो कुरामा हामीलाई अलिक इमोसनल ब्रेन बेसी काम गर्छ। तर वास्तविकता चाहिँ के भने धेरैभन्दा धेरै तपाईँको कुराहरू चाहिँ यो हामीलाई एक्जाजुरेट गरिएको छ कि।
एकदमै एकदमै एकदमै। के पनि हो सत्य, के पनि हो भने सङ्कटको बेलामा, विपत्तिको बेलामा अफवाहहरू, भ्रमहरू चाहिँ के हुन्छन्, फैलिन्छन् के। त्यतिखेर लजिकल ब्रेनले काम गर्दैन। त्यहाँ के रहेछ भन्दा झन्डै 17 करोड मान्छे जनसङ्ख्या रहेछ बङ्गलादेशमा, त्यसमा 2.5 करोड चाहिँ हिन्दू रहेछन्।
अनि हिजो एकछिन ल एउटा फेरि जोड्छु ल, हिजो एकजना डक्टर साहब पनि आउनुभयो मका होइन, अनि उहाँले इन्टरभ्यू दिनुभयो।
त्यति हुँदाहुँदै पनि
उहाँले इन्टरभ्यू दिइसके पछाडि के भन्नुभयो भने त्यहाँ हिन्दूहरूमाथि साँच्चीकै क्राइम भएकै हो, हिन्दूहरू माइनोरिटिजहरूमाथि त्यो भएकै हो, इतिहासको डाटाले पनि त्यो देखाउँछ भन्नुभयो होइन। अनि पर्सेन्टेज अफ हिन्दू चाहिँ त्यो पहिला 1971मा लगभग 20% कति थिए, अहिले चाहिँ 8%मा झर्या छ भन्नुभयो क्या।
हिन्दूहरू।
अनि भएको के रहेछ भन्दाखेरि 1947मा चाहिँ त्यति बेला पाकिस्तान प्रो पाकिस्तानी गभर्मेन्ट।
हजुर नमस्कार, हजुर नमस्कार।
नमस्ते हजुर, ओहो कति मिठो हाँस्नुभयो त, मिठो होला है चिया।
यहाँलाई धेरै धेरै धन्यवाद। साउनको महिना तपाईँले यति कर्म पुण्य काम गर्नुभयो।
सर चियर्स गरौँ न।
मिठो छ चिया
आहा मिठो चिया ल्याउनु भयो है।
हाम्रो माइजू कम्पनीको एकदमै।
म यहाँ डेटाको बारेमा कुरा गर्छु ल सर।
ल
1971मा चाहिँ तपाईँको बङ्गलादेश सेपरेसन भयो।
सेपरेसन भयो,
1947मा चाहिँ त्यहाँ 20%भन्दा बेसी हिन्दूहरू भएको कुरा सत्य रहेछ। तर जब पाकिस्तान, इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान सेपरेट भएको थिएन, बङ्गलादेश बनिसकेको थिएन, पूर्वी बङ्गाल चाहिँ तपाईँको बङ्गलादेशमा परिणत भइसकेको थिएन, त्यति बेला 47% के अरे सरी 20% हिन्दूहरू भएको कुरा एकदमै सत्य हो।
परेको थिएन।
तर त्यति बेलै चाहिँ तपाईँको त्यो पाकिस्तानी सरकारले चाहिँ हिन्दूहरूमाथि दमन गरेको रहेछ होइन। अनि पछि लिबरेसन मुभमेन्ट चलेर 1971मा चाहिँ सेपरेसन भएको र 1971को डाटा पनि 9.1% मात्रै हिन्दूहरू त्यहाँ छन्, आज 8.9% हिन्दूहरू त्यहाँ छन्। भनेपछि उहाँहरूले कस्तो फल्स डाटा एकैचोटि ल्याएर दिनुभयो, म छक्क परेँ। एकछिन त मलाई पनि हो कि जस्तो पनि लाग्यो होइन। त्यस कारण हामीले अलिकति क्रस भेरिफाई चाहिँ थोरै भए पनि गर्नुपर्ने रहेछ कि डाटाहरू हामीले बुझ्दाखेरि, भिडियोहरू सेयर गर्दा, फोटोहरू सेयर गर्दाखेरि एटलिस्ट थोरै भनौँ, हातमा मोबाइल छ, गुगलको जमाना छ, इन्टरनेट छ, तर विदाउट क्रस भेरिफिकेसन हामी हर चिज जे सामाजिक सञ्जालमा आउँछौँ त्यसलाई सेयर गर्छौँ क्या।
हजुर, त्यसलाई विश्वास गर्छौँ एकदमै।
हामी किन यस्तो भएको सर? हामी साँच्चीकै गुवाजे हौँ।
इमोसनल छौँ हामी होइन। अनि हामी अघि मैले भने नि क्राइसिसको बेलामा हामी सधैँ इमोसनल हुन्छौँ, अफवाह एकदमै एकदम बुझेँ बुझेँ।
बुझ्नुभयो मैले भनेको डाटा बुझ्नुभयो? 1947मा साँच्चीकै हिन्दूहरू 20% 21% भएको हो नै रहेछ। पाकिस्तानी सरकार त्यति बेला पाकिस्तानी सरकारले चाहिँ आर्मी लगाएर त्यति बेला मास किलिङ गरेको कुरा पनि सत्य हो रहेछ हिन्दूहरूमाथि। तर 1971मा जब लिबरेसन मुभमेन्ट सुरु भयो, यही शेख हसिनाको बुवा शेख मुजिबुर रहमानको जुन मुभमेन्ट भयो, उहाँले बङ्गबन्धु, मैले सायद प्रोनाउन्स गलत गरेँ कि, उहाँले जुन बङ्गलादेशलाई मुक्ति दिलाउनु भयो त्यति बेला चाहिँ 9.1% हिन्दूहरू थिए र अहिले पनि 8.9% हिन्दूहरू छन्। अब 1-2% तलमाथि हुन्छ होइन, त्यो पोइन्टको हिसाबले होइन।
भयो होला। तर त्यति हुँदाहुँदै पनि बङ्गलादेश चाहिँ हिन्दू धर्मनिरपेक्ष राष्ट्र हो है।
र सेकुलरिजमको लागि त शेख हसिना पनि सेकुलर पार्टी रहेछ उहाँको, हेर्नुहोस् होइन।
अँ अँ अँ
उनीहरू मैले तपाईँसँग गरेको कुराकानीमा होइन, मैले हिजो कसैसँग कुराकानी गरेको थिएँ, एक दुईजनासँग तैँले कन्ट्याक्ट गरेर हुन्छ भनेर भनेको छ कि त्यहाँ केही एक्सट्रिमिस्टहरू पनि छन् होइन। अब जमात इस्लाम जस्तो पोलिटिकल पार्टी नै पनि रहेछ होइन, पोलिटिकल विङै पनि रहेछ, उनीहरू तपाईँको कन्जर्भेटिभ विङ पनि छ त्यहाँ पार्टी।
अँ अँ अँ
अब शेख हसिनाकै पार्टी पनि फेरि सेकुलर पार्टी रहेछ हेर्नुहोस्।
अँ
त्यसकारण एकतिर मात्रै हेरेर हामीले कुरा गर्नु हुँदैन र विद्यार्थीहरू फेरि त्यति धेरै कन्जर्भेटिभ छैनन् क्या।
अँ अँ
मैले त अब देश विदेशमा पढ्दा घुम्दाखेरि बङ्गलादेशी विद्यार्थीहरूसँग सङ्गत गर्ने मौका पाएँ, उनीहरू एकदमै लिबरल छन् होइन। धर्मको नाममा उनीहरू आफ्नो धर्ममा ऊ भए पनि अरूको धर्मलाई पनि सम्मान गर्छन्।
हजुर
जस्तो हामीले बिफ खाँदैनौँ भनेपछि उनीहरूले के भन्छ त्यो कुराको सम्मान गर्छन् क्या। उनीहरू माछा खान्छन्, हामीले त्यो कुराको सम्मान गर्नुपर्छ क्या। त्यसकारण त्यसमा उनीहरू एकदम लिबरल छन् क्या, अन्त जस्तो त्यति उ छैन। मैले अस्ति पनि भने बङ्गलादेशको र सिरियाको चाहिँ प्राय मुस्लिमहरू सिरिया, यमन र जोर्डन होइन, यो तिनटै लगभग सराउन्डिङ राष्ट्र हो। उहाँ त्यहाँको मान्छेहरू एकदमै बढी चाहिँ तपाईँको लिबरल, अरूको भ्यालुजहरूलाई, सेन्टिमेन्टहरूलाई बुझ्ने होइन। अनि हिन्दूहरू बिफ खाँदैनन्, यो गर्दैनन्, उनीहरूलाई जबरजस्ती गर्नु हुँदैन, झुक्याउनु हुँदैन भन्ने कुरामा एकदमै के भन्छ मतलब आफ्नो कुरामा चाहिँ अडान क्या।
एकदमै एकदमै।
तपाईँको उनीहरू एउटा कुरामा विश्वास के गर्छन् भने तिमी रुल ब्रेक पनि नगर, अरूलाई रुल ब्रेक गर्नु पनि नदेऊ भन्ने कुरामा उनीहरू ऊ छन्। अब तर हामी यहाँ चाहिँ के भन्छ, सबै मुस्लिमलाई एउटै क्याटेगोरीमा राखेर हेऱ्यौँ क्या।
एकदमै एकदमै
केही मुस्लिम आतङ्कवादी भयो भन्दैमा सबै मुस्लिम आतङ्कवादी भए भन्ने सोच्नु नि हुँदैन।
हुन्छन् भन्ने हुँदैन।
त्यहाँ हिन्दूमाथि छिटपुट घटना भएका छैनन् भनेर पनि फेरि भने होइन, छिटपुट घटनाहरू भएका रहेछन्।
हुन सक्छन्।
जस्तो एकजना सङ्गीतकर्मीकै घरमा पनि तपाईँको ऊ भएको रहेछ, अट्याक भएको रहेछ। र अझ इन्ट्रेस्टिङ कुरा त तपाईँको शेख हसिना भागे पछाडि झन्डै 100 जना जति मारिएका रहेछन्। ती 100 जना मध्ये अधिकांश अवामी लिग पार्टीसँग सम्बन्धित व्यक्तिहरू र एकजना हिन्दू, त्यो पनि अवामी लिगकै सपोर्टर, एकजना हिन्दू मारिएका रहेछन् क्या। अब ल हेर्नुहोस् न, माइनोरिटिज मारियो भनेर हामीले यत्रो जुन उ गरिरहेछौँ नि, यो चाहिँ होइन भन्ने कुरा छ। अब यद्यपि प्रोटेस्ट पनि भइरहेछ होइन, अब उसले पनि भनिदिनु
एकदमै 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 एकदमै। त्यो बङ्गलादेशमा धर्मको नाममा भएका दङ्गाहरू हामी त्यति साह्रो भेट्दैनौँ होइन। र यो पहिले पहिले भएको थियो होला नि।
होइन भएको छ छिटफुट। पहिला पहिला 22मा पनि तपाईँको जुन इस्कनको मन्दिर भत्कायो भनेको छ नि, यो 2022को घटना रहेछ।
ए ए अँ
त्यो घटनाको फुटेज ल्याएर अहिले जोडिरहेको छ। मैले पटक पटक भनिरहेको छु, अब तर हाम्रो साथीहरू यसलाई क्रस भेरिफाई गर्नुहुन्न होइन। त्यो जुन फुटेज तपाईँको रिपब्लिक टुडे भन्ने इन्डियन वेबसाइटले त्यो फुटेज जुन पब्लिस गरिरहेको छ, त्यो फुटेज 2022को भेटिन्छ, वेबसाइटमा भेटिन्छ।
अँ
अब यो फुटेज जुन यो लेडिजको फुटेज मैले देखाएँ, त्यो फुटेज 4 महिना अगाडि हालेको फुटेज हो।
अँ एकदमै एकदमै होइन, एकदमै
अनि कति चाँडै हामी यति क्रस भेरिफाई गर्न सक्ने ठाउँमा हुँदाहुँदै पनि हामी चाहिँ नि कागले कान लग्यो भनेर दौडिहाल्ने कि।
एकदमै एकदमै। यस्तो अफवाह फैलिन्छ, हामी सचेत हुनुपर्छ होइन। यो तपाईँको ओभर इन्फर्मेसन हुँदा, इन्फर्मेसनको फ्लो हुँदाखेरि पनि यस्तो।
फेरि जनताको सेन्टिमेन्ट फेरि ठ्याक्कै यसमा क्याच हुन्छ नि त होइन। अब भारतीय सरकारलाई पनि प्रेसर परेपछि त भारतीय सरकारले त हस्तक्षेप गर्नु पर्यो भनेपछि होइन, ल फेरि वर्ल्ड वाइड पनि त्यो चाहिँ तपाईँको हस्तक्षेप गर भन्ने आयो भने त भोलि त फेरि के होला, उनीहरूको सोभरेन्टीमाथि त हस्तक्षेप गर्नु भएन
एकदमै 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 एकदमै। हो हो। अहिले म के एकदमै एकदमै एकदमै। अहिले म के भन्दै थिएँ भन्दा खालिलले भने जस्तै त्यहाँको आन्दोलन सचेत नागरिकहरूको आन्दोलन हो, विद्यार्थीको आन्दोलन हो होइन, स्वविवेकको आन्दोलन हो त्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। तर अब यसको विरोधीहरूले त अघि पनि मैले भने पुरै इन्ट्रेस्ट चाहिँ अमेरिकाको हो।
होइन। जनआक्रोश हो,
अनि जो अहिले प्रधानमन्त्री हुनु हो त्यो पनि अमेरिकाकै मान्छे हो होइन। अनि इन्डियालाई अहिले खतरा छ भन्ने भन्ने कुरा फ्रान्समा अहिले पछिल्लो समयमा त उहाँ बेलायतमा हुनुहुन्थ्यो होला होइन, कि कहाँ हुनुहुन्थ्यो?
उहाँ पनि प्रो वेस्टर्न हो भन्ने कुरा त, किनभने उहाँ त फ्रान्समै गएर बस्नु भएको होइन। फ्रान्समा हो क्या अरे, फ्रान्सबाटै उहाँ फर्किनु भएको जस्तो।
फ्रान्समा हुनुहुन्थ्यो हो। त्यो हो भन्ने कुराहरू आएको छ। र अर्को के पनि छ भन्दा इन्डियाले त्यहाँका नागरिकहरू हिन्दूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ एउटा समिति नै बनाएको भन्ने कुरा मैले अघि भर्खर मात्रै समाचारमा हेरेँ।
इन्डियाले
इन्डियाले
कस्तो इन्डियाले भन्नाले
भारतले हिन्दूहरूको सुरक्षाको लागि चाहिँ विशेष एउटा कार्यदलै बनाएर चाहिँ काम गरिरहेको छ गृहमन्त्रीको नेतृत्वमा।
तर एउटा कुरा चाहिँ के भने भारतले टाउको दुखाउनु पर्ने कारण चाहिँ म देख्दिनँ कि। अब यहाँ के भने हिन्दू दाजुभाइलाई मार्दाखेरि तिमीहरू चुप बस्ने भन्छन् क्या। त्यहाँ भएको 1 करोड हिन्दूहरू नि हाम्रो नेपालको भन्दा झनै आधा हो नि त। हाम्रो नेपालको
2.5 करोड, 2.5 करोड हिन्दूहरू छन्
2.5 करोड हिन्दू हाम्रो नेपालको जनसङ्ख्या बराबर, किनभने हाम्रो त 50 देखि 1 करोड त बाहिरै छन्, हाम्रो नेपालमा भए बराबर हो नि त।
झन्डै।
त्यो ती त त्यही देशका नागरिक हो नि सर, हो कि होइन भन्नु न। उनीहरूको पनि त आफ्नो राइट छ नि त, नागरिक अधिकार त छ नि।
एकदमै।
उनीहरू नेपाली त होइनन्, उनीहरू इन्डियन पनि होइनन्, भारतीय मूलका पनि होइनन्, नेपाली पनि होइनन्। कुनै समय कहीँ थिए होला नि, तर अहिले उनीहरू पूर्ण बङ्गाली बोल्छन्, उनीहरू बङ्गाली के भन्छ बङ्गाली नागरिकहरू हुन् होइन।
एकदमै।
त्यसकारण उनीहरूको देशको राइट्स, उनीहरूले पनि त राइट्सको बारेमा त सोचेका होलान्, उनीहरूको पनि रिप्रेजेन्टेसन छ होला।
अब इन्डियालाई के लाग्छ भन्दा त्यहाँको बङ्गलादेशको जुन सत्ता छ, सरकार छ, हजुर नमस्कार झोले सर, त्यो हाम्रो पकडभन्दा बाहिर गयो भने उनीहरूको चाहिँ भूमा के सामरिक तपाईँको सामरिक महत्त्वको कुरा पनि होला, सुरक्षालाई पनि त्यसले असर गर्ला होइन।
सर नमस्ते, नमस्ते, हाम्रो सर आउनुभयो सर। सामरिक महत्त्व
किनभने त्यहाँको अहिले सरकार भनेको चाहिँ पश्चिमसँग रिलेटेड अनि पाकिस्तानसँग लोयल भएको कारणले गर्दाखेरि अलिकति भारत र पाकिस्तानको अहिले शीतयुद्ध यी धेरै कुरालाई चाहिँ असर गर्न सक्छ भन्ने बुझाइ चाहिँ
फोहोर लाग्ला सर, फोहोर फोहोर होइन। पाकिस्तानसँग पनि उनीहरूको बोर्डर डिस्प्युट छ, त्यति राम्रो सम्बन्ध छैन, बङ्गलादेशमा पनि राम्रो सम्बन्ध भएन भने अलि चौतर्फी चेपुवामा पर्छन् कि भन्ने कुरा हो।
पर्छ भन्ने कुरा चाहिँ
भुटानसँग जस्तो सम्बन्ध नेपालसँग छैन होइन, नेपालसँग त उनीहरूको राम्रो छैन, नेपालभन्दा नराम्रो पाकिस्तानसँग छ, अब पाकिस्तानभन्दा नराम्रो चाहिँ तपाईँको बङ्गलादेशमा भए पछाडि त सबै कन्ट्रीहरूसँग उनीहरूको नेबरलाई हेर्ने, अब मालदिप्समा त्यस्तै समस्या भइरहेछ, मालदिप्सबाट गो ब्याक इन्डिया भन्ने नारा चलाए, श्रीलङ्कामा त्यस्तै छ समस्या।
भयो भने एकदमै
अनि सबै नेबरिङ कन्ट्रिजमा जुन पकड उसले कायम गर्न खोजेको थियो, अस्ति भर्खर आएको थियो मोनरो के मुनेरो हो कि मुनेरो डक्ट्रिन के भन्ने, त्यो मुनेरो डक्ट्रिन त उनीहरूको फेल खाने भयो होइन।
मोनिरो डक्टिन एकदमै
त्यही भएर पनि इन्डियालाई चाहिँ काहीँ न काहीँ आफ्नो प्रभुत्व कायम गर्नु छ, आफू अनुकूल मान्छे ल्याउनु छ।
गर्न एकदमै
तर युनुसले त मुखमै भनिदियो नि, यो तिमीहरूको चाल हो भन्दै, यो भारतको चाल हो भन्दै कि तिमीहरू शेख हसिनालाई सपोर्ट गर्न चाहन्छौ, त्यसकारण यहाँ चाहिँ हामीलाई बदनाम गराउन खोज्छौ भनेर भनिदिए।
अब त्यो त पक्का पनि हो, पहिलेदेखि नै शेख हसिनालाई सहयोग गरेकै हो, दिएकै हो इन्डियाले होइन। इन्डियाको त्यहाँ राजनीतिमा केही न केही ठुलो हात छ, उसलाई जिताउनमा पनि इन्डियाको केही न केही हात होला होइन। पक्कै पनि त्यहाँ उनीहरूको सम्बन्ध राम्रै छ, यो त एकदमै संसारले विश्वले राम्रोसँगै देखेको कुरा हो। तर मलाई यहाँ जोड्न खोजेको नि, विद्यार्थी यदि सचेत भयो भने, शिक्षित वर्गले आन्दोलन गर्यो भने परिवर्तन होइन सम्भव रहेछ के। नेपालमा पनि हेर्नुहोस् न, 2004 सालमा के संस्कृतम आन्दोलन भएको थियो, जयतो संस्कृतम आन्दोलन भएको थियो, संस्कृतम होइन।
जयतु संस्कृतम, जयतु संस्कृतम।
त्यसले पनि तपाईँको राणा शासन फ्याल्नमा त्यसले पनि ठुलो ब्याकग्राउन्ड, ठुलो भूमिका खेलेको भन्ने कुरा हामीलाई पढाएको छौँ नि त होइन।
अच्छा, 36 सालमा चाहिँ भुट्टोलाई फाँसी दिए पछाडि जुन मोमेन्ट यहाँ भयो त्यसले नै चाहिँ तपाईँको 36 सालको चाहिँ जनमत सङ्ग्रहलाई फ्युलिङ गर्यो, अल्टिमेटली त्यसले चाहिँ तपाईँको पञ्चायत फाल्न लिड गर्यो भन्छ नि त।
हो हो भएको आन्दोलन हो प्रजा फिलिङ गर्यो, लिड गर्यो होइन। यो 4 सालको आन्दोलनले, विद्यार्थीको आन्दोलनले राणालाई फ्याल्न चाहिँ सहयोग गर्यो। अब यस्तो आन्दोलन नेपालमा विद्यार्थीले गरेको, स्वतन्त्र विद्यार्थीले, यी पार्टीका फेरि भातृ सङ्गठनले गरे होइन, फेरि होइन, पार्टीका भातृ सङ्गठनले गरेको त्यो झोले आन्दोलनले फेरि काम गर्दैन होइन।
होइन, यसमा पनि होइन, बिएनपीका स्टुडेन्टहरूको पनि यसमा समर्थन छ, यसमा अपोजिसन जुन पार्टी छ उनीहरूको पनि समर्थन त छ होइन।
हो एकदमै
तर एउटा कुरा नि सर होइन, अलिकति जोडौँ ल, त्यो बङ्गलादेशको यसो हिस्ट्री हेर्दाखेरि जब यो खालिदा जिया चाहिँ प्रधानमन्त्री हुनुभयो त्यस पछाडि उहाँले अपोजिसनलाई दबाउन थाल्नुभएछ क्या।
एकदमै हजुर।
ए सकियो चिया, चिया कस्तो लाग्छ सर? चियाको पनि कमेन्ट्री दिनुहोस् न।
होइन, अब मेरो माइजूसँगको सम्बन्ध यो बिग्रिएको छ अहिले पछिल्लो समयमा।
बिग्रेको छ? ए
यो कस्तो भएको छ भन्दाखेरि ठ्याक्कै अहिलेको बङ्गलादेशको सरकार र यता इन्डियाको जस्तै भएको छ। त्यही भएर यस विषयमा बढी कुरा नगरौँ।
अझ छ सुन्नु न, खालिदा जियाले अपोजिसनलाई सप्रेसन गरेको कारणले गर्दाखेरि 96मा चाहिँ तपाईँको एक किसिमको मोमेन्ट भएर रहेछ यही तपाईँको शेख हसिनाकै नेतृत्वमा होइन। त्यति बेला पनि अपराइजिङ सुरु भएर चाहिँ उनलाई राजीनामा दिन बाध्य पारियो होइन। त्यस पछाडि त्यहाँ इन्टरिम गभर्मेन्ट बन्यो होइन। त्यस पछाडि फेरि शेख हसिना प्रधानमन्त्री हुनुभयो। शेख हसिना प्रधानमन्त्री भए पछाडि फेरि उनको विरुद्ध आन्दोलन भयो, फेरि अन्तरिम सरकार बन्यो, अनि त्यस पछाडि फेरि इलेक्सन भयो, अनि त्यस पछाडि फेरि यो खालिदा जिया चाहिँ तपाईँको प्रधानमन्त्री बन्नुभयो होइन। त्यस पछाडि फेरि त्यस्तै भएछ होइन, फेरि त्यस्तै भयो।
एकदमै
अनि फेरि तपाईँको शेख हसिना चाहिँ प्रधानमन्त्री बन्नुभयो। अनि शेख हसिनाले चाहिँ यो इन्टरिम गभर्मेन्ट बनाउने, अन्तरिम सरकार बनाउने चाहिँ क्लज संविधानबाट हटाइदिनु भएछ। त्यस पछाडि चाहिँ उहाँ निरन्तर 15-16 वर्ष चाहिँ प्रधानमन्त्रीको रूपमा शासन गरिरहनु भएको रहेछ।
हटाइदिनु भयो। ओ ओ ओ दुईजना टक्कर।
केवल दुईजना व्यक्ति हेर्नुहोस् है, खालिदा जिया र होइन दुईजना व्यक्ति क्या, खालिदा जिया त्यो जो स्वतन्त्रता सङ्ग्रामबाट उदाएका दुईजना व्यक्ति, उहाँको श्रीमान र यताको बुवा होइन, खालिदा जिया र शेख हसिनाको चाहिँ झगडाले देशलाई यो ठाउँसम्म पुर्याएको रहेछन् कि उनीहरूले दुईजना लेडिजको कारण, लेडिज मात्रै नभनौँ, दुईजनाको पर्सनल झगडा।
अँ अँ बुवा दुईजना लेडीको कारणले गर्दाखेरि होइन, त्यो पार्टी नै यी दुईजनाको जस्तो लाग्यो क्या मलाई। अहिले तपाईँले राम्रो प्रसङ्ग जोड्नुभयो, अहिले मैले सम्झिँदै थिएँ। यहाँ के कसरी विश्व जगतले हेऱ्यो भन्दाखेरि त्यहाँ त्यो त सरकार हो नि, के अरे प्रजातान्त्रिक देश हो त्यो पार्टी पनि प्रजातान्त्रिक हो। तर त्यो पार्टीलाई अहिलेको यो गभर्मेन्टमा अहिलेको जुन जति मिटिङ हुन्छ त्यो कुरो पार्टीलाई नै के गर्यो, बहिष्कार गरिदियो कि। हेर्नुहोस् न, भने जस्तै जस्तै ज्ञानेन्द्रलाई फ्याले जस्तै, शाह वंशलाई फ्याले जस्तै त्यहाँ चाहिँ एउटा वंशलाई चाहिँ फ्यालेको भनेर चाहिँ विश्वले त्यही देखियो के।
सुन्नु न होइन, लगभग अहिले पनि त्यही हो। तर त्यो होइन, शेख हसिनाको छोराले के भनिसक्यो भने म निर्वाचनमा भाग लिन आउँछु भनिसके होइन, र सायद शेख हसिना पनि निर्वाचन भयो भने भाग लिन जान्छु भन्नुभएको छैन।
जाने अरे, चुनाव घोषणा भएपछि जाने भन्ने कुरा गरिसक्नु भएको छ।
एउटा कुरा के हो भने त्यो अटोक्रेटिक रेजिम जुन उनीहरूले प्रयास गरिरहेका छन् अपोजिसनलाई दबाउने, खालिदा जियालाई त जेलमा हालेको थियो, भर्खर अस्ति छुट्नु भयो होइन, त्यो अटोक्रेटिक रेजिमको सुरुवात नहोस् भनेर डेमोक्रेसी बचाउनको लागि चाहिँ त्यहाँको मान्छेहरू यसरी लागेको देखियो।
ओ ओ अ अ
अब सन्दर्भ जोडौँ नेपालको, हेर्नुहोस् है, नेपालमा पनि अहिले दुईवटा ठुला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर शासन चलाइरहेका छन्। उनीहरूले के भनिरहेका छन् भने दुई दलीय व्यवस्थामा जाने भनेका छन् कि। हामीलाई के लाग्थ्यो अस्तिसम्म भने दुई दलीय व्यवस्था नभएर चाहिँ नेपालमा स्टेबिलिटी भएन भन्थ्यो।
बिग्रेको हो,
दुई दल हुँदाखेरि त डेमोक्रेसी नै हाइज्याक हुँदो रहेछ नि त।
एकदमै एकदमै एकदमै
हेर्नुहोस् त, दुई दल हुँदाखेरि डेमोक्रेसी हाइज्याक हुँदो रहेछ।
एकदमै
यहाँ तेस्रो दललाई हेप्छन् नि, तेस्रो दलको इम्पोर्टेन्स कति हुँदो रहेछ भन्ने कुरा देखियो होइन।
एकदमै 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 एकदमै
नत्र त यदि एमाले मात्रै चलाउँदै गयो भने केपी बा झन् झनै अटोक्रेटिक रेजिममा जान खोजेका थिए नि।
एकदमै एकदमै
संविधान के अरे संसद विघटन गरेर भए पनि, दुईपटक संसद विघटन गरेर भए पनि उनले शासन अरूको हातमा दिन चाहेको थिएनन्।
एकदमै
हेर्नुहोस् है, अदालतले फालिदियो नि, बल्ल अलिकति ठाउँमा आएको हुन् होइन, नत्र भए केपी बाले शासन अरूको हातमा दिने उनको इच्छा थिएन।
एकदम हो एकदमै एकदमै दिने थिएनन्, थिएन।
अब मिल्ने भए चाहने भए देउवाले पनि दिँदैन थियो होलान्, प्रचण्डले पनि दिँदैन थियो होलान्। तर मल्टिपार्टी डेमोक्रेसीमा दुईवटा मात्रै दलको चाहिँ तपाईँको प्रभुत्व भयो भने दुईवटा दलले एकले अर्कालाई सप्रेस गर्ने अनि आफ्नो हेजिमनी कायम गर्ने जुन गर्छ नि, त्यसले चाहिँ डेमोक्रेसी हाइज्याक हुन्छ भन्ने कुरा त प्रष्ट देखियो नि।
भने हुँदो रहेछ भने एकदम बङ्गलादेशको इतिहासले घटनाले देखियो।
जस्तो अहिले अब हामीका यो दुईवटा दल मिलेर चाहिँ दुई दलीय व्यवस्थामा जाने भनिरहेका छन् नि, त्यो पनि हाम्रो लागि त्यति सुइटेबल हुन्छ जस्तो चाहिँ देखिँदैन कि।
लाग्दैन। अब वास्तवमा सच्चा प्रतिपक्ष भनेको तेस्रो दल हो क्या। पहिलो दल त तपाईँको गभर्मेन्ट भइगयो।
होइन, सच्चा प्रतिपक्ष भनेको त जहिले पनि जनता रहेछ क्या, जनता हो क्या प्रतिपक्ष।
अह
हामी क्या त यहाँ जनता हाइज्याक भए हेर्नुहोस्, त्यहाँ चाहिँ जनता प्रतिपक्ष रहेछन्।
अह अह अह
हामी क्या जनता हाइज्याक कसरी भए भन्दाखेरि विद्यार्थी पार्टीको, प्रोफेसर पार्टीको, श्रमिक पार्टीको, कर्मचारी पार्टीको, न्यायालयभित्र पार्टीको, वकिलहरू पार्टीको, ड्राइभरहरू पार्टीको भने बसको ड्राइभरहरू होइन सबै पार्टीको, सबै पार्टीको हो।
पार्टीको पार्टीको छ त, यातायातको सङ्घ भन्ने छ।
अनि हामी क्या यो हाइज्याक किन गरेर रहेछन् यिनीहरूले भन्दाखेरि जनता हाइज्याक गरे पछाडि कहाँबाट हुन्छ आन्दोलन?
एकदमै एकदमै हुँदा हुँदा बोल्ने मान्छे पार्टीको, विश्लेषक पार्टीको, पार्टीको।
विश्लेषक पार्टीको हो, सकेन। अनि यहाँ अर्को कुरा के रहेछ भने नि, तपाईँको त्यहाँ त दुईवटा दलको झगडा भयो, यहाँ त नेपालमा जम्मा एउटा दल रहेछ नि त।
कुन दल?
नेपालमा त ओली, देउवा, प्रचण्ड सबै एउटै दलको मान्छे हुन् क्या। यिनीहरूले नाम मात्रै फरक किन राखेको भने जति सक्दो बेसी जनता तिमीहरू पनि हाइज्याक गरेर राख, जति सक्दो बेसी जनता हामी पनि हाइज्याक गरेर राख्छौँ।
राख।
हामीले यसरी हाइज्याक गरेर विभाजित गराएर एउटा फरक फरक सिद्धान्तमा हामीले विभाजित गरेर राख्यौँ भने यिनीहरू एकै नासले उठ्दैन नि त। हामी शासनमा हुँदाखेरि तिमीहरूको मान्छे कराए पनि हाम्रा मान्छे चुप लाग्छन्।
एकदमै चुप लाग्छन्।
ए ल के हो यस्तो पुरै यस्तो जाऊ जाऊ उता जाऊ कि अलि यता हो होइन।
ए नानी हो, नानी हो, ल न ल
होइन, हामी सत्तामा छँदाखेरि तिमीहरूको मान्छे कराए पनि हाम्रा मान्छे चुप लाग्छन्, तिमीहरू सत्तामा हुँदाखेरि हाम्रो मान्छे कराए पनि तिमीहरूको मान्छे चुप लाग्छन्। त्यो भएपछि त ठुलो मास नआउने भयो नि त। बुझ्नुभयो मेरो कुरा?
एकदमै एकदमै
जनतालाई हाइज्याक गरेर रहेछ क्या हामी क्या
एकदमै। अनि कहिले काहीँ चाहिँ अप्ठ्यारो पऱ्यो भने के गरिदिने, मिल्दिने पनि, पार्टी पनि फुटाइदिने।
दुइटै मिल्ने। राजा फाल्ने बेला के गरे, 7 दल प्लस 1 माओवादी मिले, सबैका कार्यकर्ता आए सडकमा। त्यस पछाडि जनताले पनि हो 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 भनेर आए।
एकदमै
अब अहिले कोही आउँछन् त, यिनका कार्यकर्ता कोही आउँछन् त?
एकदमै एकदमै हो
अहिले सबै ठिक छ त, अपोजिसन उठ्नु पर्दैन त? प्रश्नहरू यी हुन् क्या।
एकदमै यिनै प्रश्नहरू हुन्। तर नेपालीहरू अब जाग्दैनन् जाग्दैनन् भन्नुहुन्छ, तर जाग्न समय पनि लाग्दो रहेछ।
होइन, जागिसकेका छन्। ऊ आज विद्यार्थीहरूले आन्दोलन, ए विशाल आन्दोलन गरेछन् नि, कति 5-6 जना गएर
आन्दोलन गरिराखेका छन् त उसको होइन, त्यो बिस्तारै तपाईँको सात दलको पनि सुरुमा 5-7 जनाैबाट सुरु भएको हो कि, त्यही भएर वार्मअप भइराखेको छ कि, वार्मअप भइराखेको छ, शरीर तन्काउँदैछन्, जेमा पनि वार्मअप हुन्छ के।
वार्मअप भइरहेछन्, शरीर तन्काउँदैछन् लठी खान
त्यस पछाडि अरूले साथ दिन्छन्, अरूले साथ दिन्छन्, त्यो बढ्दै जान सक्छ। आन्दोलनको रूप पनि त्यस्तै हुन्छ कि, एकैचोटि हुँदैन, न्यू हो कि। जस्तो यो पनि न्यू नै हो नि त वास्तवमा। त्यो विद्यार्थीको आरक्षण त खासमा त्यो देख्ने कुरा मात्रै हो, तर फ्याल्नु त के थियो यिनीहरूलाई?
होइन, तर त्यो ज्यादा त हो नि त।
हो, यिनीहरूलाई फ्याल्नु त के थियो, यो चिज 20औं वर्षदेखि चलेको होइन, एउटा पारिवारिक सत्ता थियो नि, त्यो पारिवारिक सत्तालाई ढाल्नु थियो। 2004 सालको जुन विद्यार्थीको आन्दोलन, त्यो पनि शैक्षिक जस्तो देखिए पनि वास्तवमा आन्दोलनको को विरुद्ध थियो, राणा विरुद्ध थियो। त्यही भएर यो बिस्तारै थपिँदै जान्छ के, थपिँदै जान्छ। यसलाई हामीले सकारात्मक रूपमा लियौँ। अनि अब तपाईँको कहिलेकाहीँ चाहिँ जनताहरूले विवेक पुर्याएनन् भने र विदेशी हस्तक्षेप, विदेशीको डिजाइनमा जनताहरू चले भने त्यसले पनि ठुलो दुर्घटना चाहिँ निम्त्याउँछ। सचेत चाहिँ हुनु पर्यो के। अब यो बङ्गलादेशको कुरामा पनि अलिकति मलाई शङ्का लागेको कुरा चाहिँ के हो भन्दाखेरि, सत्य अमेरिकाले आफ्नो सैनिक शिविर राख्न खोजिराखेको छ, त्यो पनि सत्य हो, उसले भनेको पनि हो, माग गरेको पनि हो, पाएन। अनि अहिलेका जुन प्रधानमन्त्री, उनलाई त 17 वर्ष अगाडि नै के गरेको थियो, अफर गरेको थियो, यस्तै अवस्था आएको थियो कि 17 वर्ष अगाडि, तर उनले सिधै के गरे, नकारे।
तर अहिले त के गरे, विदेशमा हुँदा पनि उनी विदेशबाट प्रवासमा थिए कि उनी देश छोडेर गएका थिए, प्रवासमा हुँदाखेरि पनि उनले के गरे भन्दा सोसियल मिडियामा आएको आह्वानलाई स्वीकार गरेर देश फर्किए के।
होइन
भनेपछि कसैले पठाएको पो थियो कि, पठाएको पो हो कि? अनि सिधै तपाईँको आफ्नो छिमेकी राष्ट्र होइन भारतलाई चाहिँ काउन्टर दिनु, नियुक्त भएको एकै दिनमा काउन्टर दिनु भनेको कुनै एउटा ठुलो प्रतिशोध लिएर युद्ध लड्ने गरी हिसाबले पो आएका हुन् कि भन्ने यी यावत कोणबाट पनि हामीले चाहिँ हेर्नुपर्ने हुनसक्छ होइन।
त्यो उनीहरूको आन्तरिक मामिला हो होइन, त्यो विद्यार्थीहरूले चयन गरे हो, उनी आफै बने पनि होइन होइन, विद्यार्थीहरूकै मोमेन्टबाट चाहिँ चयन भएको, विद्यार्थी जो जो आन्दोलन लिड गरे होइन उनीहरू पनि छन् सरकारमा होइन, र उहाँ फेरि तपाईँको आफै त्यहाँ प्रधानमन्त्री बन्न आएको पनि होइन, यो चाहिँ इन्टरिम गभर्मेन्ट हो भनेको अन्तरिम सरकार मात्रै हो र केही 6 महिनाभित्र उनीहरूले चुनाव गराउने भनेका छन्।
ओहो भन्ने भनेका छन्।
त्योभन्दा अगाडि उनीहरूले स्टेट रिफर्मको कुरा गरिरहेका छन् होइन, स्टेट रिफर्म चाहिँ हामीले गर्नुपर्छ, अब जहाँ जहाँ लुपहोल्सहरू छ लुपहोलहरू चाहिँ हामीले काट्नुपर्छ भन्नेतर्फ उनीहरू लागेका छन्।
ओहो ओहो एकदम होइन, ठिक छ, ठिक छ उनीहरूको होइन के भन्छ भन्दा नि यो
शुभकामना दिउँ। अहिले हामी नेपालीहरू चाहिँ के भन्छ, जे कुरामा शङ्का आशंका नगरौँ होइन। एउटा कुरा के नेपालमा चाहिँ के नेपालमा चाहिँ सैनिक राख्न खोजेको थिएन, एसपिपीमा नेपाललाई हस्ताक्षर गराएको होइन, इनलिस्ट गरेको होइन नेपालमा, नेपाल इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्छ, एसपिपी तपाईँको स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ नेपालले इम्प्लिमेन्ट गरिसकेको छ भनेर तपाईँको अमेरिकी वेबसाइटमा राखिसके पछाडि नेपालले बल्ल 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 चाहिँ नेपालले कन्डेम गरे पछाडि बल्ल हटाएको होइन।
हटाउने प्रयास गर्यो, हटायो। त्यही त एकदमै नेसन फर्स्ट हो।
त्यसकारण उनीहरूको स्वार्थ त हुन्छ, तर हामीले देश आफ्नो नेसन फर्स्ट हो नि त,
अरूले त पक्कै पनि छिर्न खोजिराखेको छ, अमेरिका त जहाँ पनि छिर्न खोजिराखेको छ नि होइन।
अरूले त आफ्नो स्वार्थ खोज्छ नि।
दक्षिण पूर्वी एसियामा छिर्न पाए अझ राम्रो हुन्थ्यो, यता चाहिँ तपाईँको चाइनालाई चाहिँ ब्यालेन्समा राख्न सकिन्थ्यो, पाइन्थ्यो भन्ने कुरा
होइन, वर्ल्डमै उसको आफ्नो हेजिमोनी, आफ्नो प्रभुत्व कायम राख्न त ऊ चाहिरहेछ नि, स्पेसमा आफ्नो प्रभुत्व कायम राख्न चाहिरहेछ।
जसले पनि चाहन्छ।
ऊ हेर्नुहोस् उहाँ सुनिता विलियम्स गएर फसेको कति दिन भइसक्यो त्यो स्पेस क्राफ्टमा, सुनिता विलियम्स फसेर चाहिँ अहिले तल आउनु सक्नु भएको छैन, भारतीय मूलको हुनुहुन्छ उहाँ होइन, अझै 4-5 महिना लाग्ने भन्दैछन्।
ओहो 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 ओहो। अब फेरि तपाईँले के गर्छ भन्दाखेरि अमेरिकाले यो मुसलमानहरू मुस्लिमहरूप्रति हेर्ने दृष्टिकोण फरक छ, तर यता बङ्गलादेशमा फेरि के छ, फरक छ होइन।
होइन, यस्तो हो क्या सर, त्यो एकदमै गलत कुरा हो क्या। अमेरिकाले मुस्लिमहरूप्रति हेर्ने दृष्टिकोण फरक छ, एकदमै सही कुरा हो। उसको आन्तरिक मामिलामा उसको होमल्यान्डमा चाहिँ मुस्लिमहरूलाई हेर्ने नजर फरक छ, तर विदेश नीतिमा चाहिँ के गर्छ भने, अनि ओसामा बिन लादेन कसले जन्मायो? एउटा पार्टीलाई उसले फन्डिङ गर्छ, अर्को पार्टीलाई उसले उ गर्छ, कम्युनिस्टहरूलाई उसले फन्डिङ गरेर आउँछ कतिपय देशमा होइन।
गरिरहेको हुन्छ।
कम्युनिस्टहरू त होइन के भन्छ अमेरिकी साम्राज्य विरोधी भनेर हुन्छ, तर कम्युनिस्टहरूलाई फन्डिङ गरेर आउँछ।
एकदमै
मुस्लिम विरोधी के भन्छ अमेरिका भनेर आउँछ, तर मुस्लिमहरूलाई फन्डिङ गरिरहेको हुन्छ क्या।
एकदमै
त्यसकारण अमेरिकाको दोहोरो चरित्रको बारेमा त हामीले वर्णन गर्न सक्दैनौँ, हामीले अलिक डिप स्टडी गर्नुपर्छ, त्यो डिप स्टडीमा हामी नजाउँ।
सक्दैनौँ सक्दैनौँ। ओहो ओहो।
तर यो के भने यो आन्दोलनलाई मान्छेहरूले नेपालको सन्दर्भमा चाहिँ किन डिरेल गर्न चाहेका छन् भने चाहिँ नेपालमा यस्तो आन्दोलन नहोस् भन्ने नै चाहेका छन् क्या। किनभने अब यो विद्यार्थीहरू ताते भने, तातो रगत यसरी चाहिँ होइन उम्लेर आयो भने हामी पनि त सत्ता छोडेर भाग्नुपर्ने दिन आउँछ भन्ने यिनीहरूले प्रष्ट थाहा छ। त्यसकारण यिनीहरू यो आन्दोलनलाई कसरी होस् बदनाम गराउने होइन, फलानुले के भन्छ, अर्कोले के भन्छ, अर्कोले हेर्नु भएको छ अहिले के भन्छ नेताहरूकै विश्लेषण के के आइरहेछ।
यस्तो छ, एकदमै सही कुरा गर्नु। अझ हाम्रो आम व्यक्तिहरूको अथवा नेताहरूले नै अथवा हामीलाई के पढाए, के चाहिँ पटक पटक दोहोऱ्याए, ब्रेन स्टर्मिङ अथवा चाहिँ ब्रेन वास के गरे भन्दाखेरि जे हुन्छ विदेशी शक्तिबाट हुन्छ, जे हुन्छ विदेशी शक्तिको षड्यन्त्र हो भन्ने कुरा चाहिँ हामी आम व्यक्तिले त्यसरी लिन थाल्यौँ क्या पछिल्लो समयमा। यहाँ भएका कुराहरूलाई होइन हामीले त्यसको चाहिँ ऊ श्रेय नलिने के, जनताले गरेको कुरालाई श्रेय नलिने, जे भएको थियो विदेशी षड्यन्त्र हो, विदेशी चाहिँ तपाईँको चलखेल हो भनेर चाहिँ जहाँ पनि सत्ता परिवर्तन हुँदाखेरि पनि होइन हामी त्यसरी हेर्ने भएको कारणले गर्दा त्यो
श्रेय नदिने त्यही त होइन। त्यति बेला पनि आर्मीले चाहिँ हतियार नचलाउँदाखेरि एहे विदेशीले के भनिदियो, करण सिंह आयो अनि के भनिदियो अनि राजाले सट्ट छोडेर जानु पर्यो भने, तर आर्मीले त आफ्नो देशको जनता मार्दो रहेछ नि त।
मार्दैन
आर्मीको धर्म भनेको त शत्रुलाई मार्ने हो, देशलाई जोगाउने हो नि, शत्रु मार्ने हो नि, जनता मार्ने होइन नि त।
देश। एकदमै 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 एकदमै
बङ्गलादेशमा मारेन नि त होइन जनता, श्रीलङ्कामा पनि आर्मीले जनता मारेन नि त होइन, तर नेपालमा पनि त त्यति बेला मारेन होला उसले, अनिखेरि त्यहाँबाट बरु तपाईँ हटिदिनु राम्रो हुन्छ भन्यो होला, त्यस पछाडि उहाँले सहजै छोडिदिनु भयो।
पक्कै पनि एकदमै। राजनीतिक उथलपुथलमा, राजनीतिक व्यवस्था परिवर्तनको युद्ध लडाइँमा जनता मार्नु हुँदैन भन्ने कुरा वीरेन्द्रले पनि महसुस गरेकै हो होइन,
त्यही भएर त उसले पञ्चायती व्यवस्थाको के भन्छ हटाएर अर्को ल्याएकै हो, होइन त।
ल्याएकै हो। त्यो भएर सच्चा यदि तपाईँको देश र जनताप्रति चिन्तित जिम्मेवार शासकले चाहिँ जनता मारेर आफ्नो सत्ता कब्जा गर्नपट्टि खोज्दैन। जसरी हसिनाले त मार्दै सबै भनेर छ। अझ अर्को इन्ट्रेस्टिङ कुरा के आयो थाहा छ? राजीनामा नदिकन भागेको रहेछ नि त।
हो त, राजीनामा दिएको त तपाईँको स्वतन्त्र रूपले पुष्टि भएकै छैन, त्यो त राजीनामा दिनुहोस् अनि तपाईँ जानुहोस् भनेर आर्मीको उसले भनिसके पछाडि अनि उनी भागेको छ हो, तर पनि राजीनामा पेपरमा साइन गरेको छैन।
त्यही त। अहिले राजीनामै दिएको छैन, अब राजीनामा नदिकन भागेपछि के हुने होइन? अब भागेपछि राजीनामा दिए सो सर नै हो होइन।
राजीनामा।
आफ्नो टेरिटोरी सम्बन्धित निकायलाई, देशलाई, जनतालाई थाहा नदिकन कोही पलायन हुन्छ, भाग्छ भने त्यसले छोडेकै मानिन्छ होइन।
तर एउटा कुरा के भने जुन सोसियल कन्ट्र्याक्टको हामी कुरा गर्थ्यौँ नि, इलेक्सनमा जानु, चुनाव लड्नु, डेमोक्रेसीमा चुनाव लड्नु भनेको एउटा डेमोक्रेटिक प्रोसेस हो होइन। यो भनेको एउटा सोसियल कन्ट्र्याक्ट हो क्या। कुनै पनि व्यक्तिलाई सत्तामा पुर्याउनु भनेको हामीले चाहिँ के गरेका हुन्छौँ भने सोसियल कन्ट्र्याक्ट गरेर हामी तिमीलाई भोट दिन्छौँ, तिमी सत्तामा जाऊ र सत्तामा गएर देश र जनताको पक्षमा काम गर भनेर एउटा हामीले सामाजिक करार गरेका हुन्छौँ। र त्यो करार अनुरूप काम भएन भने जनताले जसले चाहिँ त्यो पोजिसनमा पुर्यायो नि तिनीहरूले सडकमा पनि ल्याउन सक्छन्, देशै छोड्न बाध्य बनाउन सक्छन् भन्ने कुरा त स्थापित भयो।
एकदमै एकदमै एकदमै।
अब यो कुरालाई चाहिँ यहाँ बुझ्न दिँदैनन् क्या। यहाँ त के भने हामी त सत्तामा छौँ है, हामीले त जन्मसिद्ध अधिकार लिएर आएको हो शासन गर्ने भन्ने यिनीहरूको माइन्डसेट छ क्या।
होइन होइन, त्यस्तो बुझ्छन्, त्यसरी थाम त।
यिनीहरूको माइन्डसेट त्यही छ त। जस्तो कहिले छोड्छन् त यिनीहरूले? तपाईँ हेर्नुहोस् है, शीर्ष नेताहरूले कहिले चुनाव हार्छन्? किन हार्दैनन्? ओली विरुद्ध कसैले स्ट्रङ क्यान्डिडेट उठाए झापामा? हेर्नुहोस् त, बिचरा एकजना हाम्रो के अरे दाजु युग पाठकले प्रयास गर्नुभएको थियो, तपाईँ हामी इन्टरभ्यू लिनु गयौँ, सक्नु भएन।
एकदमै एकदमै। अह
हाम्रो रोहितजीले कता डमी उम्मेदवारी दिनुभएको थियो होइन, ओए हाम्रो पुण्य गौतमजी आउनुभएछ, रोहितजीले चाहिँ डमी उम्मेदवारी दिनुभएको थियो। त डडेलधुरामा गएर चाहिँ उसले के अरे सागर ढकालले प्रयास गरे, तर कुनै स्ट्रङ क्यान्डिडेट गयो त काङ्ग्रेस एमालेको, माओवादीको, सरी माओवादीको एमालेको कुनै स्ट्रङ क्यान्डिडेट गयो त? गएन नि।
एकदमै एकदमै।
गोर्खामा तपाईँको काङ्ग्रेसको एमालेको कुनै स्ट्रङ क्यान्डिडेट गयो त? बरु रासोपाका ऊ गएको थिए बुर्लाकोटी होइन, उनले बरु अलिकति भोट ल्याए। भनेपछि उनीहरूको सबैको मिलेमतो छ कि सर यहाँ?
एकदमै होइन, जनताले चाहे भने जे पनि सम्भव छ भन्ने कुरा चाहिँ नि यिनीहरूले नै भन्छन् क्या, पटक पटक भनिराखेका छन्। 62-63को आन्दोलन हेर्नुहोस्, जनताको आन्दोलन भन्छन्, 46 सालको आन्दोलन हेर्नुहोस्, 7 सालको आन्दोलन हेर्नुहोस् होइन। त्यही भएर जनता नै सर्वसर्वा हुन् भन्ने कुरा त यी नेपालमा पटक पटक भएका यी आन्दोलन, यी विद्रोहहरू जनताको सहभागिताले चाहिँ देखाउँछ। तर क्षणिक रूपमा चाहिँ यिनीहरूले आन्दोलन दबाउनको लागि चाहिँ रोक्न खोज्न सक्छन्। तर अहिले मसला चाहिँ कसलाई भयो थाहा छ?
कसलाई?
माओवादीलाई चाहिँ ठुलो मसला भएको छ है अहिले।
हिजो चाहिँ बङ्गलादेश देखेर होइन के अरे ओली त त्रासमा छन्, ओली सरकार त्रासमा छ भनेको।
हो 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 एकदमै। अब उनको भाषण नै प्रत्येक शब्द भाषणको टपिक नै के भयो भन्दा, मलाई चाहिँ यो गर्यो भने तिम्रो हालत चाहिँ उसको बङ्गलादेश जस्तो बनाउँछु है, तिमीहरू पेल्नै हामीलाई भन्ने यिनीहरूले सधैँ एउटा थेगो चाहिँ निम्त्याउँछन् होइन। डायलोग यिनीहरूको यो हुन्छ होइन। तर पनि के पनि हो भन्दाखेरि जनताहरू अब अहिलेको यो जमानामा 21औँ शताब्दीमा जनताहरू निराश भएर, दबेर, थिचेर आफ्ना चाहनाहरू होइन, हिम्मत हारेर चाहिँ कोही पनि बस्दैन होइन। तर समय आउनु पर्दो रहेछ।
त्यो हिम्मत हारेर यहाँ के भन्छ, हिम्मत हारेर बस्ने भए जनताहरू किन उठ्थे?
हो, अब बङ्गलादेश एकदमै बङ्गलादेशमा चाहिँ किन यसरी विद्यार्थीको आन्दोलन सफल भयो भन्दा त्यहाँ शिक्षामा चाहिँ चेतना छ है।
त्यो बरु हिम्मत नहारेरै उडेको हो नि सर।
हेर्नुहोस् त, यहाँका विद्यार्थीहरू त्यहाँ मेडिकल पढ्न चाहिँ कहाँ बङ्गलादेशमा झन्डै 2500 को भन्दा बढी विद्यार्थीहरू त्यहाँ गइरहेका छन्।
कुन चाहिँ एउटा पूर्व सांसद के भन्दै थियो भने त्यहाँ त कस्तो अशिक्षित रहेछन्, शिक्षाको कमी रहेछ, अनि भित्री वर्ष समेत लिएर चाहिँ भागे, श्रीलङ्कामा चाहिँ धेरै शिक्षा भएको भएर त्यसो गरेन भन्थ्यो।
ए ए
श्रीलङ्कामा त बाटो बाटोमा नेताहरूलाई कुटे,
कुटे कुटे आगो जलाइदे त, गाडी जलाइदे।
जलाइदिए। त्यहाँ त केवल त्यो सामानहरू बोकेर आफ्नो आक्रोश मात्रै देखाएका हुन् नि, त्यो सामान लगेर घरमा लगेर राख्ने पनि होइन, केही होइन।
आक्रोश देखाएको,
उनीहरूले त्यो के भन्छ आक्रोशको रूपमा प्रदर्शन देखाएको नि, त्यो पनि विद्यार्थीको आक्रोश हो, सचेत विद्यार्थीको आक्रोश हो क्या।
आक्रोश हो त्यो एउटा एकदमै विद्यार्थीको आक्रोश हो त्यो। अब त्यसलाई
तर हाम्रो एकजना पूर्व सांसद, पूर्व मन्त्री भइसकेका मान्छे के भन्दै थियो भने त्यहाँको त कस्तो अशिक्षित रहेछन् भन्दै थियो कि। बुझायो आफ्नो।
आफ्नो बुझ होइन, मान्छे आवेगमा, उत्तेजनामा होइन, रिसमा के गर्छ भन्ने कुरालाई त्यो क्षणिक गरेको कुरालाई चाहिँ उसको बौद्धिकतासँग होइन, उसको विवेकसँग चाहिँ हामीले मूल्याङ्कन गर्नु हुँदैन। त्यो क्षणिक आवेग हो। त्यो क्षणिक आवेगमा मान्छेले के बोल्छ, के गर्छ, त्यसलाई नै आधार बनाएर चाहिँ त्यहाँको शिक्षा चेतनाको स्तर मूल्याङ्कन गर्नु, मापन गर्नु चाहिँ मूर्खतादेखि बाहेक केही पनि होइन होइन। खैर के बुझ्नु पर्यो भन्दा त्यहाँको जस्तो आन्दोलन नेपालमा पनि आवश्यक छ।
एकचोटि कल एकचोटि फेरि ट्राई गरौँ न सर, डाक्टर साहबलाई एकचोटि हामी।
हजुर, ए डाक्टर साहब, त्यही त, उहाँ नेपालमा पनि पटक पटक आउनुहुन्छ, धेरैचोटि आउनु भएको छ नेपालमा, ट्रेनिङ दिनुहुन्छ होइन, विश्वविद्यालयहरूमा पढाउनुहुन्छ, तर अहिले उहाँ अनलाइनमा हुनुहुन्न।
ए आउनुहुन्छ?
अनलाइनमा हुनुहुन्थ्यो, इन्टरनेटको अलिकति असुविधा छ अरे के, त्यही भन्दै हुन्थ्यो। तर उहाँ एकदमै हामीसँग जोडिन हिजै इन्ट्रेस्ट हुनुहुन्थ्यो, मलाई म्यासेज गर्नुभएको थियो, त्यो भिडियो पठाउनु भयो है। तर अहिले उहाँ अनलाइनमा हुनुहुन्न। खैर मैले उहाँलाई चाहिँ तपाईँको आफ्नो भर्सनहरू टेक्स्ट गर्नुहोस् भनेर भनेको छु, उहाँले गर्नुहोला।
एकचोटि बोलेरै भए पनि उहाँलाई पठाइदिनु भन्नु न, हामी यहाँ जोड्न पाउँथ्यौँ, त्यो मेसेज गरौँ होइन।
एकदमै
त्यहाँ चाहिँ माइनोरिटिजहरूको अवस्था के छ भन्ने विषयमा चाहिँ बोलेरै भए पनि हामीलाई पठाइदिनुहोस् भन्ने कुरा चाहिँ।
एकदमै हो हो। होइन, उहाँले पनि मलाई धेरैचोटि अगाडि नै बङ्गलादेशमा आउनुहोस् भनेर स्वागत गर्नुभएको थियो, टिकट पनि पठाइदिन्छु भन्नुभएको थियो होइन।
ओहो जाउँ न सर, के ओहो जाउँ न सर, निःशुल्क हो।
तपाईँ प्लेनबाट आयो भने अलिक महँगो पर्छ, यता चाहिँ तपाईँ कलकत्ताबाट त रेलै जाँदो रहेछ, के अरे पानी जहाजै जाँदो रहेछ, पानी जहाज जाँदो रहेछ त कलकत्ताबाट सिधै।
प्लेन त नचढौँ, प्लेन गाडी पनि जान्छ होला नि, जान्न र गाडी पनि जान्छ होला।
हजुर, गाडी पनि जान्छ होला।
काँकडभिट्टाबाट त जम्मा 20 किलोमिटर हो, 20 किलोमिटर
नजिकै हो है। भनेपछि कति नजिकको देश है हाम्रो, हामी बिजुली बेच्दैछौँ त्यहाँ है बङ्गलादेशलाई होइन।
हो त,
अनि हाम्रो त एकदमै घनिष्ठ चिन्ता व्यक्त गर्नु स्वाभाविक रहेछ के, हामी नेपालीले बङ्गलादेशको अहिलेको अवस्थाप्रति चिन्ता व्यक्त गर्नु स्वाभाविक हो, किनभने दक्षिण पूर्वी एसियाको देश हो होइन।
हाम्रो नेबर हो होइन। चिन्ता व्यक्त गर्नु त हो, तर बलेको मेरो भनाइ चाहिँ किन बलेको आगोमा घिउ थप्नु हुँदैन भने हो क्या।
काम चाहिँ नगरौँ।
आगो निभाउनुतिर सबै लाग्नुपर्छ क्या, तर आगो हामीले थप्दै गयौँ भने त त्यसले के परिणाम ल्याउँछ त्यो थाहा छैन। फेरि साम्प्रदायिकता भनेको यस्तो चिज हो सर होइन, एकै रातमा 5 लाख मानिस मारेको छ रुवान्डामा। हिटलरले कति मान्छे मारे थाहा छ तपाईँलाई?
हो एकदमै एकदमै हो एकदमै।
होलोकास्टको नाममा हिटलरले मिलियन्स अफ पिपलको होइन होलोकास्ट गरे होइन।
तर मलाई चिन्ता के छ भन्दाखेरि नेपाल गभर्मेन्टले, नेपाल सरकारले इन्डियाको लैलैमा लागेर कतै गलत पो चाल चल्छ कि, हेर्ने दृष्टिकोण पो फरक हुन्छ कि अहिलेको यो मुभमेन्टप्रति भन्ने कुरा चाहिँ चिन्ता छ है मलाई।
होइन, ल ल भन्नु न, भोलि के हुन्छ त्यो त्यहाँबाट साँच्चीकै साम्प्रदायिकता फैलियो र त्यहाँबाट हिन्दूहरूलाई लखेटियो भने नि, अनि भारतले त राख्दैन।
अँ हो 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 हो
के गर्यो भुटानबाट लखेटेका हिन्दूहरूलाई नेपालमा ल्याएर शरण दिएको हो नि।
हो हो, त्यही भएर हामी सचेत, हामी विवेकले चल्नु पर्यो।
होइन के भुटानबाट आउने सबै नेपाली नागरिक त होइन नि, भुटानी नागरिकहरू नै हुन् नि।
हो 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 हो
थाहा छ होइन तपाईँलाई भुटनिज रेफ्युजीको बारेमा थाहा छैन होला तपाईँलाई?
हो एकदमै। म किन म तराई पूर्वको झापाको मान्छे, मलाई थाहा छैन।
झापाको हुने बित्तिकै थाहा हुन्छ भने फेरि यस्तो गफ चाहिँ नदिनु न।
होइन, त्यहाँको हामी त तपाईँको भुटानी शरणार्थी र हामी त सँगैसँगै काम गरेको, धानसँगै काटेको, मकैसँगै गोडेको हो।
झापाको हुने बित्तिकै सबै कुरा थाहा हुन्छ। अमेरिका नि सँगै जाने त्यही भएर।
मेरो एउटा गर्लफ्रेन्ड थियो, उसले बोलाएको थियो, गर्लफ्रेन्ड थियो होइन, त्यो गर्लफ्रेन्ड नै त नभनौँ, भेटघाट भएको थियो, बोलाएको थियो क्याम्पमा होइन।
गल के अरे कहाँ फ्याट्टै निस्क्यो है कुरो, फ्याट्टै निस्क्यो कुरो। अँ
यसो एक दुईचोटि गएको थियो नि त, डरले भागेँ क्या भयो, कुट्छन् कि भनेर।
के भयो के भयो अरे भन्नु त?
होइन, त्यस्तो केही होइन, यसो फोनबाट कुराकानी भएको थियो, म भुटानी शरणार्थी क्याम्पमा छु आउनुहोस् न भनिन् होइन, लामो कुराकानी भयो। अनि एक दिन चाहिँ आँट गरेर गएँ होइन, उनी मलाई लिन परेका रहेछन् यता बाटोमा। अनि त्यहाँ चाहिँ अरू दुई चारजना केटा पनि थिए के, म त्यहाँ च्याट्टै गएँ, उनलाई खोजेको तपाईँले नै हो भनेर केटाले बोल्यो कि, पक्कै त यिनले कुट्न बोलाइ भनेर, ए होइन होइन भनेर टाँस्ने।
यस्तो डर्छ यस्तो डर्छ र मान्छे हुन्छ।
मैले भनेको कुरा बुझ्नुभयो? अब के हो के हो नि, अनि ऊ एक्लै भएको भए त बोलिन्थ्यो होइन। अब म फोन गर्दै गर्दै गएँ, ऊ पनि बसिरहेको छन्, एक दुईजना केटाहरू पनि बसिरहेछन्, केटी बोल्नु छोड्यो, केटा बोले, त्यो बहिनीलाई तपाईँले नै खोजे हो भन्यो, डरले होइन होइन भनेर। यदि त्यस्तो भएको भए त म तिनको पछि लाएर अमेरिका पुगिसकेको हुन्थ्यो है यतिखेर, भाग्य चपिन्थ्यो होइन।
अब बिचरा र भाग्य चम्किन्थ्यो
खैर, अहिले म के भन्दै थिएँ भने नि,
साँच्ची। त्यो 30,000 आनाको जग्गा भेटेको भए चाहिँ 1 रोपनी जति बैना गरिदिनुहोस् है भनेको छ, कमेन्ट आएको छ।
ए पाइँदैन होला अब अहिले अब हुन सक्यो, ओली सरकारको, सोलीको सरकार छ होइन, घर जग्गाको भाउ घट्न पनि सक्छ होइन। तर मैले अहिले के खबरदारी गर्न खोजेको भने केपी शर्मा ओलीको सरकारलाई खबरदारी के हो भन्दाखेरि त्यहाँको जुन बङ्गलादेशको जुन अहिले मुभमेन्ट छ त्यसको विरुद्धमा त्यहाँको साम्प्रदायिक दङ्गा भड्काउने गरी अमेरिका र भारतको चाहिँ त्यो इन्ट्रेस्टमा यदि बोल्यो भने खबरदार एक नम्बरमा चाहिँ त्यो है। किनभने स्वविवेक उनीहरूको जुन यो मुभमेन्ट छ त्यसलाई हामीले नजरअन्दाज गर्ने, आफ्नो चाहिँ राजनीतिक स्वार्थ अथवा अरूको चाहिँ प्रेसरमा बोल्ने काम नगर्नुहोस्। अब बोले जस्तो चाहिँ अहिलेसम्म लागेको छैन। नेपाल सरकारले कसरी हेरेको छ होइन, नेपाल सरकारले कसरी हेरेको छ त्यसलाई है। अनि त्यो खालिलले के भन्दै हुन्थ्यो अरे भन्दा पहिले त ट्रेन के अरे त्यो नाउहरू के अरे जहाज, पानी जहाजहरू, त्यो गाडी यातायातहरू सबै चल्थ्यो अरे, अहिले पुरै ब्लक छ अरे है त्यहाँ। त्यहाँ इन्डियाबाट ए त्यहाँ बङ्गलादेशबाट इन्डिया जाने साने केही कुरो एकदमै झिँगो मसिनो केही पनि जाँदैन अरे त्यहाँ, त्यस्तो ब्लक गरिदिएको छ अरे, एकदमै कडा सुरक्षा छ अरे त्यहाँ। अनि भारतले पनि त्यहाँबाट आउने मान्छेमा एकदमै ठुलो निगरानी छिर्नै दिएको छैन अरे हो भन्ने हिसाबले पनि
त्यो रेफ्युजी बनेर आउलान् भन्ने डरले चाहिँ उनीहरूले त्यो गरेको छ कि। अब त्यो भुटान चाहिँ त्यहाँ छ नि त, भुटानबाट आएको मान्छेलाई त सिधै नेपाल छिराइदिएको होइन।
हो छिराइदिए हो। अब तिनीहरूलाई फेरि नेपाल छिराउने सम्भावना पनि होला। त्यो भएर दङ्गा यदि भयो भने के हुन्छ नि त, त्यहाँ सबै नेपालमा आउने हुन्। अब बुझ्नुभयो नि, ज्यान त बचाउनु पर्यो।
ज्यान त बचाउनु पर्यो।
त्यही भएर दङ्गा भड्काउने हिसाबले कुनै पनि मोमेन्ट नेपाल सरकारले गर्नु हुँदैन।
फेरि यस्तो बेलामा के हुन्छ भने सिचुएसन तरल भएको बेलामा धमिलो पानीमा माछा मार्नेहरू पनि धेरै हुन्छन् होइन?
हो, धेरै हुन्छन्, हो छन्, पक्कै पनि हो।
तपाईँको त्यहाँ एक्सट्रिमिस्टहरू पनि छन्, नभएको होइन, पटक त्यहाँ समय समयमा हिन्दूहरूमाथि, हिन्दू मन्दिरहरूमाथि अट्याक नभएको होइन, त्यस्ता घटनाहरू पनि छन् होइन? त्यसकारण फेरि तिनीहरूले पनि मौका छोप्छन् यही बेलामा होइन?
हो हो,
तर जस युनेस्को सरकारले त्यसलाई ध्यान दियोस् होइन?
ध्यान दियोस् होइन। अब उहाँले नोबेल पुरस्कार पाएको मान्छे होइन, उहाँले त्यहीँको नागरिक, उनले
अब तर उहाँ त्यति लिबरल जस्तो चाहिँ लागेन है, मान्छे चाहिँ खरो, त्यति लिबरल जस्तो चाहिँ लागेन मलाई चाहिँ,
हेर्दाखेरि त्यो विज्ञ त्यो कुरा हेर्दाखेरि त्यो भएर कसैले पढाएर पो आग पठाएको छ कि भन्ने कुरा पनि
त्यस्तो चाहिँ नभनौँ। तर उहाँ चाहिँ के भन्छ, देशको पक्षमा चाहिँ अलिकति उनै हुनु, खरै हुनुहुँदो रहेछ कि। हामी कहाँ त्यस्तै खरो मान्छे चाहिँ चाहिएको छ कि, जे पनि लालुपाते हो हजुर हस् हजुर भन्नेवालाहरू भएर बिग्रियो हो नि त
होइन, चाहिन्छ। एकदमै हजुर।
होइन? अनि के झोले सर केही भन्नु छ तपाईँलाई?
होइन, उहाँको त ठुलो उ के छ भन्दाखेरि सिद्ध्याए नि, हिन्दूहरूलाई सिद्ध्याए, यो सबै हिन्दूलाई सिद्ध्याउन भएको, यो श्रीलङ्कामा पनि होइन खतम पारे, अब लखेट्नुपर्छ, युद्ध लड्नुपर्छ भन्नुहुन्छ नि उहाँ त होइन।
तपाईँ पनि त्यही भर्सनमा आउनुभयो भने तपाईँ चाहिँ कसरी फरक भर्सनमा आउनुभयो त? ए बङ्गलादेश छ?
होइन, यो चाहिँ तपाईँको यो पश्चिमीहरूसँग होइन, धर्म विरोधीहरूसँग।
साँच्ची पशुपतिमा चाहिँ हाम्रो के अरे आचार्य कृष्ण दमाई रे।
तर एउटा राम्रो पशुपतिमा नि हो, हो
अनि विजय भण्डारी चाहिँ विजय कृष्णमूर्ति के अरे विजय होइन बाल योगेश्वर विजय कृष्णमूर्ति महाराज हुने होइन।
महाराज।
अनि उहाँलाई चाहिँ के छ सबले त्यो बधाई दिँदा पनि आचार्य कृष्ण दमाई, आचार्य कृष्ण दमाई भनेको छ। उहाँलाई पनि आचार्य कृष्ण मात्रै भने भएन, उहाँले फेरि सामाजिक सञ्जालमा आफ्नो नाम चाहिँ के लेख्नु भएको रहेछ भने नेपाली आचार्य कृष्ण लेख्नु भएको रहेछ। अनि त्यो दमाई चाहिँ झुन्ड्याउनु पर्ने कारण के हो मैले अलिक बुझिनँ कि सर।
होइन, ठिक छ, परिचय मान्छेलाई परिचय खुलेर आयो भने पनि
होइन ठिकै छ, तर त्यो झुन्ड्याएर सबले त्यो भन्दा पनि त्यो स्वागत गरे हो कि होइन, बधाई दिएको हो कि त्यो के भन्छ छेडखानी गरे हो कि, म त अलिक बुझिनँ कि।
होइन ठिक छ, त्यो हेर्ने दृष्टिकोण हो होइन। तर मलाई के लाग्छ भन्दाखेरि मान्छेले आफ्नो आइडेन्टिटी लुकाउनु हुँदैन, आइडेन्टिटी लुकाउनु हुन्न। उहाँको थर जे छ होइन, जे छ यो समाजले बुझ्यो नि त। अहिले क्रान्ति हो, हरित क्रान्ति के क्रान्ति बनिरहेको छ है यहाँ, पहिलोचोटि होला यसरी ब्यासमा बसेर हो।
पहिलोचोटि हो त, त्यही भएर त
भनेपछि यो महायज्ञलाई त हामीले चाहिँ अब आजदेखि चाहिँ मैले त खुल्ला 100% प्रशंसा गरेँ।
मैले त बाल योगेश्वरजीको प्रशंसा गरेँ त।
अब हाम्रो पुण्य सरले के भन्नुहुन्छ थाहा छैन, तर पहिले पहिले जे जे गर्यो, राधिका साधिका के के ल्यायो, के के विवादमा पऱ्यो, त्यो फरक कुरा हो।
होइन सुन्नु न, राधिका एकछिन सुन्नु मेरो कुरा के, राधिका दासी, देवी प्रतिभा, चन्द्रकला सखी, बाल योगेश्वर के अरे के विजय कृष्णमूर्ति महाराज, अनि उता चाहिँ आचार्य कृष्ण दमाई।
तर अहिले अन्तिममा आएर नि
अलिक कता कता
होइन
मोमेन्ट हो नि त त्यहाँ।
कस्तो मोमेन्ट भने होइन भने नाम क्या नाम, उहाँलाई राम्रो त काम गर्यो, हामीले नराम्रो काम भनेको छ भने क्या नाम क्या जस्तो
होइन होइन, यस्तो त्यो नाम चाहिँ के हो भन्दा कति चाहिँ स्वघोषित नाम छन् होइन।
हो र?
यस्तो यस्तो नामको कुरा गर्दाखेरि नि स्वघोषित नाम छन् उनीहरूको, यो हाम्रो उसको पनि स्वघोषित, उहाँले स्वघोषित गर्न चाहनु भएन।
Thank you sir, ओहो thank you thank you. हो त्यो स्वघोषित नाम एकछिन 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 एकछिन, उहाँले स्वघोषित नाम नेपाली आचार्य कृष्ण लेख्नु भएको छ, त्यो किन लेखेन, दमाई किन झुन्ड्याइयो?
होइन बुझेँ।
उहाँले आफ्नो सामाजिक सञ्जालमा नाम अरूले पनि सबैले स्वघोषित नाम राखेको हो।
ओहो
राधिका दासीलाई कसैले हुन त अहिले उहाँले भागवत मञ्जरी राधिका दासी भनेरै नागरिकता लिनुभएको छ भन्ने पनि सुने मैले होइन, तर उहाँको वास्तविक थर त त्यो होइन, अरू नै छ होइन।
ओहो
बाल योगेश्वरजीको पनि वास्तविक नाम र थर त्यो होइन, अरू नै छ। अनि उहाँको पनि थिएन त, त्यो झुन्ड्याएको किन भने क्या
ठिक छ ठिक छ। त्यो झुन्याकै कारणले गर्दा राम्रो भयो के फाइदा चाहिँ के भयो भने नि, नझुन्याएको भए यो के सम्प्रदाय के को हुन्थ्यो भन्ने यसरी चर्चा हुँदैन थियो होइन।
त्यो त होइन, नाममा किन झुन्ड्याउनु पर्यो?
झुन्याको कारण पछि नझुन्याउला, तर अहिले चाहिँ के भयो भन्दाखेरि हिन्दू धर्ममा पनि विभेद हुँदो रहेनछ है।
अब छोटोमा त
जो पनि मान्छे के हुन सक्दो रहेछ, पढ्यो भने मान्छे ज्ञानले अथवा कर्मले चाहिँ त्यो छुटिँदो रहेछ भन्ने कुरा शिक्षा, ठुलो शिक्षा प्राप्त भयो नि त। यदि त्यो थर लुकाएको भए
त्यही त, अब उहाँलाई कृष्ण आचार्य बनाउँदा भने कसो थर भने आचार्य भने चाहिँ के हो फेरि?
आचार्य भनेको त पद हो, त्यो उहाँको चाहिँ डिग्री हो, डिग्री हो त्यो।
अनि ढकाल भने के हो?
आचार्य भनेको संस्कृतिमा एमए गरेको मान्छेलाई आचार्य भन्छ।
ढकाल भने के हो? अनि ढकाल भनेर ब्राह्मण भनेर कसरी बुझ्ने मैले?
ढकाल भनेको त थर हो, पढा छैन, पढा छैन।
तपाईँले त संस्कृत पढ्नु भएको छैन, तपाईँ त बाहुन होइन नि त, ब्राह्मण त होइन नि तपाईँ।
म ढकाल हुँ, ब्राह्मण, म ब्राह्मण भनेको चाहिँ त्यो वंश के होला?
त्यो त अब उनलाई पनि आचार्य जोड्नु पऱ्यो क्या, जसरी स्वामी प्रपन्नाचार्यको सन्तान छ नि, अब प्रपन्नाचार्य भएनन् क्या, उनका सन्तान राई नै भए। अब कृष्ण दमाईको सन्तान चाहिँ कृष्ण आचार्य लेखेर कृष्ण आचार्यका सन्तान हुनु पऱ्यो क्या, मेरो भनाइ यो हो।
होइन, त्यो आचार्य भनेको फेरि तपाईँको डिग्री हो के, डिग्री हो।
फेरि यस्तो कुरा नगर्नुहोस् न सर, आचार्यको छोरो आचार्य किन हुन्छ त यहाँ?
तपाईँले आचार्यको छोरो आचार्य थर हो, उहाँको आचार्य अगाडि आउँछ,
आचार्य थर कहाँबाट आयो त?
आचार्य अब थर आयो होला, बुझ्नुभयो नि।
उपाध्याय थर कहाँबाट आयो थाहा छ?
उहाँले आचार्य सुरुमा लेख्नुहुन्छ, लास्टमा लेख्नुहुन्न क्या, लास्टमा आचार्य भएको चाहिँ थर हो होइन।
अब लास्टमा लेख्नु पऱ्यो क्या उहाँलाई, लास्टमा लेख्नु पऱ्यो उहाँले।
नागरिकता सच्याउन मिल्छ
अनि डाक्टर बाउ छ भने उसको छोरालाई पनि डाक्टर भनेर लेखिदिने त
सुन्नु, नागरिकता सच्याउन। अनि आचार्य कसरी लेखे त हिजो?
होइन।
आजकल आएको हो, थर छ नि, उपाध्याय, आचार्य होइन, राजोपाध्याय, तपाईँको राजभण्डारी, भण्डारी, यो थरहरू कहाँबाट आए त थाहा छ नि?
होइन, त्यो हो, हो, एकदमै हो,
यी सबै पद हुन् क्या, थाहा छ नि तपाईँलाई?
हो, पद थियो, पद थियो, पद थियो, पछि त्यसलाई थर बनायो के।
दीक्षित, यी सबै पद हुन् क्या हो। अब उनको पनि पद हो नि आचार्य, मान्नुहुन्छ है? अब त्यसलाई थर बनाउनु पर्छ क्या, उहाँले छ नि नागरिकता चेन्ज गरेर कृष्ण आचार्य लेख्नुपर्छ, अनि बल्ल म उहाँलाई सम्मान गर्छु कि
होइन त उहाँको फेरि राइट्स अधिकारको कुरा हो कि उहाँले म दमाई नै भएर चिन्ने चाहन्छु, दमाई नै भएर परिवर्तन ल्याउन चाहन्छु भनेर उहाँले चाहनुहुन्छ भने नि
होइन? तर उहाँले लेख्नु पर्यो क्या, एउटा मोमेन्ट हुन्छ कि, अनि उहाँको सन्तानले पनि आचार्य लेख्न पायो नि त।
होइन, उहाँको सन्तानले एउटा आचार्य लेख्यो, सेटल त्यो ऊ भयो, तर परिवर्तन विद्रोह त रोकियो नि त।
त्यही त, त्यत्रो जनयुद्ध गर्नुपर्ने रहेछ क्या, एउटा कोटिहोम लगाएको भए सबै हुँदो रहेछ, कुरा नबुझेर पो रहेछ कि।
अब यहाँ कोटी त्यो मर्दैन थिए।
17,000 मर्दैन थियो नि सर एउटा कोटिहोम लाएर, यति गरेको भए हेर्नुहोस् त आज भेदभाव मुक्त समाज भयो नि।
हो, तपाईँ अहिलेको जमानामा नि बन्दुकले परिवर्तन ल्याउँदैन क्या, थर्काएर परिवर्तन आउँदैन के।
त्यही त। अनि एउटा त्यति बेला त्यत्रो के अरे हाम्रो के अरे प्रचण्डको थर के अरे दाहाल होइन, दाहाल बाजेले एउटा कोटिहोम लगाएको भए हेर्नुहोस् न 17,000ले ज्यान गुमाउँथे, न राजाको शासन जान्थ्यो, सबै भेदभाव मुक्त समाज हुन्थ्यो आज जस्तो होइन।
यसरी कोटी हुम्लाएर शान्तिपूर्ण परिवर्तन सम्भव छ के? दाल त्यो हो
आजबाट त भेदभाव अन्त्य भयो नि होइन। अब त्यति पनि बुद्धि नभएको रहेछन् क्या दाहाल बाजे।
एकदम होइन। शिक्षा चेतना समय होइन, यो अवस्थामा आउन पनि त समय चाहिन्छ। त्यतिखेर मान्छेले एक्सेप्ट गर्दैन थियो होला, अहिले हामीले एक्सेप्ट गऱ्यौँ, स्वीकार गऱ्यौँ होइन। त्यहाँ गएर मान्छे ढोगे, जय जयकार बनाए भनेपछि ल ढोगेन नि त हिजो त्यहाँ सोध्ने
ढोगे कहाँनिर? मैले त कसैले पनि ढोगेको चाहिँ देखिनँ है, नमस्कार गरेर चाहिँ देखेँ, कहाँ ढोक्छन् त खुट्टामा, अरूलाई जस्तो कहाँ ढोक्छन् खुट्टामा, दमाईको छोरा हो नि कहाँ ढोक्छ?
केही देख्नु, नमस्कार समस्कार गरेको के? अनि त्यहाँ होइन, तपाईँ हामी म ढोक्छु हिँड्नु न, तपाईँ क्यामेरा लिएर हिँड्नुहोस्।
तपाईँ त एकछिन नाटक गर्न त ढोकिहाल्नुहुन्छ नि, अरूले चाहिँ कसैले ढोके देख्नुभयो?
होइन, अब तपाईँले होइन, तपाईँले यसलाई चाहिँ खिल्लीमा उडाएको जस्तो लाग्यो है मलाई।
खिल्ली होइन, अनेस्टली भन्दैछु क्या, तपाईँले त
तपाईँ खुसी हुन्न त्यसो भए एउटा चाहिँ दमाई आएर त्यस्तो परिवर्तन गरेको, हिन्दू धर्ममा विभेद छैन भनेर चाहिँ देखाएको कुरालाई चाहिँ तपाईँको मन चसक्क गर्यो होइन, कटक्क खायो होइन, पेट कटक्क खायो होइन, डायरिया भए जस्तो गर्यो होइन।
एकछिन म भनौँ अस्ति होइन यस्तो के सर, 2 मिनटको सर, 2 मिनटको नाटक मञ्चनले नि, 2 मिनटको नाटक मञ्चनले दुनियाँ परिवर्तन हुँदैन। कति मिनट बोले उनले?
खै त्यो त थाहा छैन मलाई, आधी घन्टा त बोले होला
4 मिनटको भाषण आछ,
हो, तर 4 मिनट मात्रै त बोले है मलाई, म सुनिनँ है म
4 मिनटको भाषण उनको आछ होइन। मैले बाहिर मिडियामा आएको अनुसार कति मिनट बोले मलाई थाहा छैन। उनी प्रवचन दिने मान्छे पनि होइनन्, उनी भागवत वाचक होइनन् पहिलो कुरा होइन।
होइनन्।
उनलाई त्यहाँ के भन्छ एउटा कला देखाउन ल्याएको हो, कला देखाए अनि उनले भने मलाई स्वर्गको अनुभूति पशुपति आउँदाखेरि भयो भने त्यति नै हो, अरू केही छैन। उनको एउटा के भन्छ उनलाई एउटा नाटक देखाउन मात्रै ल्याएको हो, उनले देखाए गए,
होइन, फेरि होइन यस्तो भनौँ, किनभने त्यहाँ पहिलेदेखि सेड्युलमा त 4जना मात्रै हो होइन, थिएन, पछि उहाँलाई एज अ गेस्टको रूपमा ल्याएको हो।
उनको नाम त काहीँ पनि थिएन। सबैले त्यो आवाज उठाए अनि यो नाटक कहाँबाट गरौँ भन्ने भयो। तर यद्यपि यो नाटकको लागि पनि धन्यवाद दिन्छु है म, फेरि विष्णु भण्डारीलाई धन्यवाद दिन्छु।
ठिक छ, एकदमै एकदमै धेरै राम्रो काम यो, उहाँको सफलता यसमै म देख्छु, अहिले यसको सफलता यहीँ देख्छु।
यो सफलता भयो म मान्छु यसलाई, म उहाँलाई एकदमै धेरै मनदेखि उहाँलाई धन्यवाद दिन्छु। एटलिस्ट त्यो हजारौँको भिडमा पनि व्यासासनमा लगेर राख्ने जुन साहस गरे नि, यहाँ त मैले हिजो एकजना इन्डियाको एकजना उसको हेर्दै थिएँ भागवत वाचकको, स्त्रीहरूले समेत पनि भागवत वाचन गर्नु हुँदैन भनेर उहाँ बोल्दै हुनुहुन्थ्यो।
साहस गर्नुभयो नि त।
कहाँ शूद्रको कुरा? हजुर
दुई पक्ष भनेको छ।
होइन, स्त्रीले पनि भागवत वाचन गर्नु हुँदैन, व्यासमा बसेर कथा भन्न हुँदैन भनेका छन् उनले। यो चाहिँ के भन्छ धर्मशास्त्र विरुद्ध भनेका छन्। शूद्रलाई व्यासमा बस्ने त शास्त्रमा लेखेको छ, ऊ पुण्य गौतमजीले भन्नुभयो होइन। अब शूद्रलाई के भन्छ त्यहाँ व्यासमा राखेर कथा वाचन गर्न लाउँछन्? लाउँदैनन्। त्यो त व्यासमा लगेर एकछिन यसो देखाएको हो क्या, तपाईँले बुझ्नुहोस्, कथा वाचन गरे होइन है उनले, फेरि नझुकिनु होला।
होइन होइन, के बुझ्नु भने नि, बुझेँ बुझेँ बुझेँ,
उनी पहिलो कुरा कथावाचक पनि होइन, उनी संस्कृत आचार्य मात्रै हुन् होइन। र दोस्रो कुरा त्यहाँ लगेर उनले आफ्नो मन्तव्य बनाए मात्रै हो, व्यासमा लगेर एकछिन बसाएर पूजा गरे मात्रै हो।
ठिक छ ठिक छ। तर यही हिन्दू धर्मले के भन्छ भन्दा मान्छे कर्मले ठुलो हुन्छ भनेको छ है फेरि शास्त्रमा।
कहाँ कुन शास्त्र
अब सबै शास्त्रमा ठ्याक्कै ल्याउन सक्दिनँ, तर मैले सुनेको के भन्दा मान्छेको
हो? अब यस्तो हो क्या, यस्तो क्या मान्छेले त्यही भन्छ, भन्न त सबैले भन्ने त्यही हो होइन, भन्छ गीताले त्यही भनेको छ होइन, के जन्मदा जायते शूद्र त के अरे के कर्मले चाहिँ ब्राह्मण हुन्छ, जन्मले शूद्र हुन्छ, सबै भनेको छ।
गीताले भनेको छ ल, हो,
मनुस्मृतिले त्यो भन्दैन होइन, अर्को गौतम स्मृतिले त्यो भन्दैन होइन। अर्को
फेरि कहाँ अर्को गौतम स्मृति आयो?
अब तपाईँहरूलाई धर्मको बारेमा केही थाहै छैन।
ए छ अर्को पनि होइन, स्मृति पनि जात के अरे थरको नाममा आउने।
अनि फेरि एउटाले भन्दै यहाँ के हुँदो रहेछ भने, एउटा के हुँदो रहेछ भने एउटाले भन्दै पछाडि सबै कुरा त्यो स्वाहा क्या।
हो, ढकाल स्मृति छ कि छैन?
ढकाल स्मृति कहाँबाट हुन्छ? गौतम सूत्र स्मृति छ कि छैन सर? थाहा छ कि थाहा छैन तपाईँलाई? थाहा छ होइन? तपाईँहरूलाई केही पनि थाहै छैन होइन? अब ठिकै छ, त्यसकारण धेरै कुरा नगरौँ।
होइन, मलाई एउटै थाहा छ, मलाई धेरै कुरा थाहा हुनु आवश्यक छैन।
तर तपाईँको यस्तो हो क्या, प्रशान्तले, आचार्य प्रशान्तले भने जस्तो वेदमा छैन जातभात, किनभने वेद जातभातको परिकल्पनाभन्दा अलि अगाडिपट्टि लेखिएको कुरा हो। तर स्मृति ग्रन्थहरूमा होइन, तपाईँको अन्य कुनै धेरै ग्रन्थहरूमा चाहिँ मनुस्मृतिदेखि लिएर होइन तपाईँको यो अहिले सबै नाम आएन मलाई, तर म तपाईँलाई चाहियो भने सबै दिउँला होइन, कुन कुनमा के के छ भन्ने कुरा।
एकदमै एकदमै एकदमै
तर पछि लेखिएका उयोहरूमा चाहिँ जातभातको व्यवस्था मजाले पूर्ण रूपले गरेको छ।
जेसुकै होस्, मलाई केही पढ्नु छैन, जान्नु पनि छैन। मलाई एउटै मात्रै जान्नु छ, के छ भन्दा संसारका सबै मान्छेहरू एकै हुन् होइन, संसारका सबै मान्छे एकै हुन् है। ए त्यसो भनिस् भन्दा ए त क्रिस्चियनलाई पनि एकै होस् भन्लान्, तर त मलाई मतलब छैन।
एकै हुन्छ त्यो। तपाईँ यहाँ यस्तो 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 कुरा पनि गर्ने, यहाँ
म जातपातको आधारमा विभेद गर्ने पक्षमा छैन होइन।
यहाँ यहाँ हेर्नु, यहाँ म लेखेर
म सबै ग्रन्थहरू जलाउन तयार छु, तर मानवता जलाउन म तयार छैन। मेरो एउटा शब्द।
मानवताको नि कुरा गर्ने भने यहाँ एउटा मान्छे लेखेको हेर्नुहोस्, यहाँ धेरैजना लेख्छन् होइन साँच्चै। अनि अब ल हेर्नुहोस् है, सधैँ दलित मानसिकता बनाएर अरू जातको खेदो खन्दै बस्ने कि आचार्य कृष्ण दमाईले चाहिँ अध्ययन गरेर आचरण सुधार गरेर अघि बढ्ने? तपाईँले के अध्ययन गर्नुभयो?
होइन
मैले के अध्ययन गरेर म चाहिँ माथिल्लो जात हुनुपर्ने, मैले के अध्ययन गरेँ, तपाईँले के अध्ययन गर्नुभयो? एउटा प्रश्न हो।
हे राम, तपाईँको त्यो धार्मिक ग्रन्थहरू मात्रै पढेर मात्रै त्यो शुद्ध हुने भन्ने होइन के। तपाईँले यो समाजको लागि होइन, समाजको लागि राम्रो जेसुकै पढेर समाजलाई सेवा गर्नुहोस्, तपाईँ चाहिँ आचार्य हुनुभयो क्या, अथवा चाहिँ शिक्षित हुनुभयो, पढाएको छ नि त त्यो धर्मको आधारमा।
यहाँ लेख्या एकछिन सुन्नु, त्यहाँ नजानु न, किन दलितहरू पढाएनन् अहिले?
फेरि हामीले चाहिँ तपाईँको के यो उसमा काम गर्ने मान्छेलाई चाहिँ अछुत भनेका छौँ र?
यहाँ एकछिन तपाईँ सुन्नुहोस् न पहिला एकछिन, कसलाई
यो चाहिँ तपाईँको अहिले जुन सुनमा काम गरेर चाहिँ अथवा बिजनेस व्यवसायमा उत्कृष्ट हासिल गरेका छन्, तिनीहरूको पनि स्ट्याटस त यति हाम्रो जत्तिकै छ नि त, सम्मान त्यतिकै छ नि त।
सम्मान छ? तपाईँ घरमा लानुहुन्छ?
किन नलानु, किन नलानु?
मलाई लानु तपाईँले घरमा, अब अरूलाई त तपाईँले लाने कुरा छोडिदिनुहोस् होइन।
होइन होइन होइन,
सधैँ दलित मानसिकता बनाएर अरू जातको खेदो खन्दै बस्ने कि आचार्य कृष्ण दमाईले चाहिँ अध्ययन गरेर आचरण सुधार गरेर अघि बढ्ने रे होइन। अहिले नपढेको त कोही पनि छैनन् जस्तो लाग्छ मलाई अहिलेको युवाहरूमा।
छैनन्। हो,
मैले पटक पटक भन्ने गरेको छु, आचरण सुधार गरी, खानपान शुद्ध गरी रे होइन, अनि नित्य सन्धोपासना गरेर एक इष्टको चिन्तन र भजन गर्नु त साथमा बसेर भगवान्लाई भोग लगाएको प्रसाद ग्रहण गरौँला रे। अनि भैँसीको मासु खाने बाहुन चाहिँ चोखो हुने, उसले गएर श्राद्ध भने नि हुने, रक्सी खाने बाहुन पनि चोखो हुने, लसुन प्याज खाने ब्राह्मण पनि चोखो हुने, उसले श्राद्ध गर्न मिल्ने, उसले कुनै आचार्य पढ्नु पर्दैन, वेद पढ्नु पर्दैन।
मिल्ने,
अनि यहाँ चाहिँ के हुन्छ, खानपान सुधार गर्नुहोस् रे, आचरण सुधार गर्नुहोस् रे, एक इष्टको चिन्तन र भजन गर्ने गर्नुहोस् रे। के हो? हजुर हजुर, होइन आउनुहोस् न, केही फरक पर्दैन, आउनुहोस्, जाँदा हुन्छ।
बुझे होइन, तपाईँको धर्मशास्त्रले भनेका आचरणहरू पनि पालना चाहिँ गर्नैपर्छ भन्ने कुरा एउटा मिनिमम चाहिँ स्ट्यान्डर्ड चाहिँ के गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो के।
होइन कतिले गर्छन् त भने के, काठमाडौँको मोमो पसलमा जाऊँ न, कतिजना चाहिँ बफको मोमो खान आउँछन् हेरौँ न,
होइन, छन् होला, धेरै छन् होला। अब तिनीहरूले पनि आचरण यदि सुधार्दैनन् भने ती ब्राह्मण हुन अथवा कर्मकाण्ड गर्न, कर्मकाण्ड भनेको
कहाँ हुनु? अनि बाजेको छोरो त फेरि पछि श्राद्ध गर्नु जाने त तिनै हुन्। काठमाडौँमा मोमो बजाए पनि मैले देखाएको छु, मसँग साथी छन्, नामै बाजेको सेकुवा।
नामै बाजेको सेकुवा हुन्छ,
अनि बाजेको सन्तान जस्तो
बाजेको सेकुवा त नहुनु,
बाजे भनेको बुढो मान्छे भनेको क्या फेरि त्यो।
मसँग हामीले त गाउँतिर पण्डितलाई बाजे भन्थ्यो क्या, हाम्रो गाउँको बाजेका सन्तानहरू हामीसँगै बसेर मोमो खान्थे होइन। अब नाम नभनौँ अहिले, किन अरूको विरोध गर्ने, सुन्नु न, अहिले
होइन, बाजे यसरी फेरि बाहुन बाजे भन्यो भने त फरक भयो, बाजे मात्रै भन्यो भने चाहिँ तपाईँको तामाङ लिम्बूहरू बुढो मान्छेलाई पनि हामी के भन्छौँ, बाजे भन्छौँ है फेरि।
बाहुन बाजे नै हो, सुन्नु न एक कुरा त सुन्नु न, तपाईँ डाइभर्ट नगर्नु न। आज उनी जिउँदैछन् ती साथी जो मसँग बसेर मोमो खान्थे, जो मसँग बसेर रक्सी खान्थे, अब उनी आज मेरो घरमा श्राद्ध गर्न उनी आउँछन् के,
तपाईँले स्वीकार गर्नुभएको छ।
नगरेर के हो त, अरू छैन कहाँबाट ल्याउँ म?
बाजेको सेकुवालाई बाजे बाहुन नै हुन्थ्यो।
त्यसकारण ठिक छ, यस्तो कुरामा डिबेट नगरौँ, यो हाम्रो डिबेट
ल हस् हस् हस्। अब यतातिर तपाईँले हाम्रो धर्मलाई नि, हिन्दू धर्मलामा चाहिँ विभेद ल्याउने काम होइन, यसरी नै हो है फेरि।
के छ अरे
त्यहाँ यस्तै विभेद डिबेट यस्तै डिबेट चल्यो भने बङ्गलादेशको हालत हुन्छ है फेरि, त्यहाँ फेरि द्वन्द्व फैलिन्छ।
विभेद कसरी ल्यायो भने तपाईँहरूमा यस्तो हो क्या, तपाईँहरूमा समस्या के छ भने नि, तपाईँहरूले विभेद थियो विभेद छ भन्ने कहिले पनि स्वीकार हुन्न। समस्या यहाँ हो क्या, विभेद छ हामीले अन्त गर्नुपर्छ भन्ने मात्रै स्वीकारौँ न, समस्याको समाधान आफै हुन्छ क्या। मैले भनेको धर्मै सिद्ध्याउनुपर्छ, जातै सिद्ध्याउनुपर्छ, घाँटी काट्नुपर्छ, लखेट्नुपर्छ भन्ने हाम्रो भनाइ होइन कि सर।
भनाइ होइन,
मैले भनेको विभेद छ, यो कुरा स्वीकारौँ, यसलाई कसरी उन्मूलन गर्न सक्छौँ, सबै मिलेर समस्याको समाधान गरौँ, यति होइन।
स्वीकार गरौँ, मिलेर गरौँ गरौँ, हस् हस्, लागि परौँ, लागि परौँ।
तपाईँहरू चाहिँ विभेदै छैन, कहाँ देख्नुभयो, के गर्नुभयो भन्नुहुन्छ कि।
त्यसो भए हाम्रो त्यो कृष्ण दमाईलाई ल्याएर एउटा चाहिँ सप्ताह लगाउँ न त, तयार हुनुहुन्छ तपाईँ?
ल एकदम रेडी।
लो आह्वान गरौँ, आह्वान गरौँ, पशुपतिमै लगाउने, 7 दिन लगाउने।
ल गरौँ न, ल आह्वान गरौँ त। ल बोलो, नम्बर छ? म त उनको नम्बर खोजिरहेको छु।
हाम्रा दर्शक, लो हाम्रा दर्शकहरूलाई पनि आह्वान गरौँ होइन, हाम्रा दर्शकहरूलाई आह्वान गरौँ, यसको लागि चन्दा पनि सङ्कलन गरौँ, थोरै थोरै दक्षिणाहरू।
ल अहिले फोन गरौँ न, नम्बर छ सर? छैन है। यहाँ सुन्नु न, मेरो एकजना कमरेडले क्या मिठो लेख्नुभएछ। ओहो के हो यो? ए कमरेड त्यस्तो नगरौँ न, सुन यहाँ सुन्नु, एकजना साथीले के लेख्नु भएको छ भने यो जीवन रङ्गमञ्च हो साथीहरू, वैज्ञानिकको खोजी मङ्गलमा जीवन छ कि भन्ने छ, वैज्ञानिकको खोजी मङ्गलमा जीवन छ कि भन्ने छ, हाम्रो खोजी लग्न अनुसार जीवनमा मङ्गल छ कि छैन भन्ने छ क्या।
हेर्नुहोस् काजीले मन्दिर बनाउन थाल्नुभयो हेर्नुहोस्, परिवर्तन यहाँबाट। सही हो।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।